सुरुवातमै सोध्नु मन लाग्यो होइन, बिहान कति बजी उठ्नुहुन्छ?
बिहान चाहिँ 4:30
ओ my God, आज पनि?
प्रायः त्यही हो।
त्यो हुन्छ नि छिटो उठ्नुपर्छ अथवा छिटो उठेर चाहिँ आफूले आफूलाई टाइम दिनुपर्छ भन्ने स्टार्ट चाहिँ कहिलेदेखि गर्नुभएको थियो तपाईँले?
त्यो बिचमा मैले खानपानमा जे सुधार गरेँ नि, अनि त्यसपछि त्यो खै कसरी म त्यो प्रकृतिसँग चाहिँ त्यो जोडिन पुगेँ भनौँ न। अब त्यो ठ्याक्क ब्रह्म मुहुर्तमा कहिलेकाहीँ अलिक चाँडो पनि उठ्छु अझै 3:30देखि 4, 4:30 यस्तै हो।
अझै? ओ my God, सुत्नु चाहिँ कति घन्टा हुन्छ?
सुत्ने चाहिँ 8 बजीतिर सुत्ने हो, चाँडै सुत्ने एकदम।
सम्भव हुन्छ? जुन किसिमको लाइफस्टाइल छ, जुन किसिमको काम छ, जुन किसिमको स्केड्युल हुन्छ, तपाईँ हिँड्नुहुन्छ, आफ्नो मात्र अर्डरमा हुन्न नि त, कहिलेकाहीँ अरूको अनुसार पनि हिँडिदिनुपर्छ।
होइन, त्यो सेड्युल बिग्रेको दिनमा चाहिँ अब 10-11 बजी नै आइपुगिन्छ, त्यतिखेर सुत्ने हो। कहिले 12-1 नि बज्ला, कहिले होल नाइट सुटिङ पनि हुन्छ।
एक्ज्याक्टली।
तर चाहिँ अब फेरि एउटा के बानी पऱ्यो भने ढिलो सुत्यो भने पनि 5 बजी चाहिँ जसरी पनि उठ्ने भन्ने फेरि भयो, त्यो निन्द्रै पुग्दैन फेरि त्यस्तो पनि।
निन्द्राले छोड्छ होला कि सायद त्यो टाइममा, त्यो उठ्ने टाइम भयो भनेर तपाईँको शरीरले दिमागले पनि आफै थाहा पाउँछ अटोमेटिक भन्ने हुन्छ नि त, त्यो बानी भइसक्यो होला है।
निन्द्राले छोड्छ 5 बजी। हजुर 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 हजुर।
के चेन्ज हुँदो रहेछ त ल, जस्तो अब छिटो उठेर अथवा तपाईँले आफ्नो फुड हेबिट चेन्ज गरेर होइन लाइफस्टाइललाई चाहिँ बेटर बनाउँछु भन्ने एउटा एक्सपेरिमेन्ट हो नि त, त्यो त सिक्दै जाने कुरा हो नि त होइन। के चेन्ज हुँदो रहेछ एक्चुअलमा? किनभने कति मान्छेले चाहेर पनि गर्न सकिरहेको छैन, कतिले गरिरहेछ उनीहरूले चाहिँ बेस्ट फिल नै गरिरहेछ, गुड फिल नै गरिरहेछ। तपाईँले पाउनुभएको परिवर्तन चाहिँ के हो त्यसपछि?
मैले पाउने परिवर्तन भनेको चाहिँ बिहानको समय चाहिँ अलिकति त्यो माइन्ड चाहिँ क्रिएटिभ हुन्छ, राम्रो कुराहरू सकारात्मक कुराहरू सोचिने हुन्छ बिहानको समय चाहिँ। बेलुका हुँदै गएपछि एकदम दिमाग डिस्टर्ब हुँदै जाने, दिमाग भारी हुँदै जाने, दिनभरिका कुराहरू बोझहरू सम्झिँदै जाने हुँदैछ नि त, थिचिँदै जाने हुन्छ।
हो हो।
तर त्यो राति सुतिसकेपछि एक रात कटाएपछि चाहिँ त्यो हिजोको टेन्सनहरू केहीहरू छ भने पनि सबै बिर्सेर मन चङ्गा हुने, एक खालको उमङ्ग जस्तो हुन्छ।
उठ्ने बित्तिकै जस्तो फर्स्ट ड्रिङ्क्स, कसैले चाहिँ अब हट वाटर खानु भन्छ होइन, कसैले चाहिँ आजकल चाहिँ अब के के खाइरहेको हुन्छ नि त, हट लेमन विथ हनी अथवा के भन्छ चिया सिडदेखि लिएर के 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 त्यो खाने चलनहरू छ नि त होइन। तपाईँको फर्स्ट ड्रिङ्क्स चाहिँ के हुन्छ?
फर्स्ट चाहिँ तातो पानी हुन्छ, चिया त म खाँदिनँ, फर्स्ट तातो पानी खान्छु।
चिया कफी केही खानुहुन्न है?
अनि अहिले पछिल्लो समय चाहिँ दाँत माझ्नुभन्दा अगाडि तातो पानी खानु भन्ने रहेछ। के होइन के हो त्यो एउटा हाम्रो चाहिँ पाचन क्रियाको लागि चाहिने चिज चाहिँ त्यो चाहिँ यहाँ बस्या त्यस्तो के बस्या हुन्छ भन्ने कुरा हुँदो रहेछ।
किनकि दाँतको फोहोर पनि खाने भनेर। ए त्यो रसायनहरू सायद।
अब हेरौँ, प्रयोग गरी हेरे हो त्यो मैले।
ए ओके।
अनि त्यो बिहान फर्स्ट तातो पानी खाने, त्यसपछि मात्रै दाँत माझ्ने भन्ने हुन्छ।
ए भनेको त्यो चाहिँ कस्तो चिकित्सकै सल्लाहमा कि
यो यता योगापट्टिको कुरा हो, यो आयुर्वेदिकपट्टिको हो त्यो।
आयुर्वेदिक पार्टतिरको कुरा हो?
त्यसपछि सरसफाइको कुराहरू हुन्छ। त्यसपछि ब्याडमिन्टन खेल्न जान्छु म 2 घन्टा जति चाहिँ,
सरसफाइको कुरा भन्नाले आफ्नो सरसफाइ कि घरको सरसफाइ?
आफ्नै सरसफाइको कुराहरू, बाथरुम जानेहरू, फ्रेस हुने कुराहरू हुन्छ नि।
फ्रेस हुने कुरा। नुहाउनुहुन्छ दिनकै?
हजुर, नुहाउने चाहिँ त्यो ब्याडमिन्टन खेलेर आएपछि हुन्छ, पसिना पसिना हुन्छ।
पसिना पसिना भयो। यति धेरै अहिले हेल्थ कन्सियस हुनुहुन्छ नि त होइन, जुनसुकै एजले पनि जुनसुकै कुराले पनि म्याटर गर्दैन भन्छ मान्छेहरू, जिम पनि गइरहेको हुन्छ कि जिम जान्छु भन्ने जोस चाहिँ कुनै टाइम आएन?
हजुर, त्यो चाहिँ आएर आवश्यक जस्तो लागेन भनौँ न मलाई त्यो चाहिँ, भनौँ न अब बडी बिल्डिङपट्टि चाहिँ त्यस्तो दिमाग आएन,
होइन, बडी बिल्डिङ नै हुन्छ भन्ने पनि छैन, जिम गएर तपाईँले जस्ट आफ्नो बडी
छैन होइन, त्यो मलाई ज्ञान नभएर होला सायद। अब त्यसले पनि एउटा स्वास्थ्यलाई राम्रो केयर गर्थ्यो होला।
होइन यत्तिकै पनि राम्रो केयर गरिरहनु भएको छ त तपाईँले, किन
हजुर हजुर, होइन त्यो पनि एउटा फरक बाटो थियो होला भन्नु।
हेल्थलाई राम्रो बनाउनुको लागि एउटा उपाय त्यो पनि हो भनिन्छ होइन।
हजुर हजुर
ओके, उठ्ने बित्तिकै चाहिँ जस्तो हाम्रो बानी चाहिँ, मेरो बानी चाहिँ फोन चेक गर्ने हुन्छ कि, फोन हेऱ्यो अनि फोन हेर्न थालेपछि आधी घन्टा 45 मिनट्स त त्यहीँ जान्छ यसै पनि।
हजुर हजुर।
फोन चाहिँ तपाईँले दिनमा कति बेला चाहिँ स्टार्ट गर्नुहुन्छ चलाउन
फोन प्रायः चाहिँ एउटा चाहिँ त्यो ब्याडमिन्टन खेल्न जाँदाखेरि आज म आउँदैछु है भनेर जानकारी दिने हुन्छ,
ग्रुपमा?
एउटा मिस कल हानिदिने हुन्छ क्या बिहान घरबाट। त्यसो भएपछि ए आउँदै रहेछ भनेपछि अर्को मसँग खेल्ने साथीहरू स्ट्यान्ड बाई हुन्छ नि त्यहाँ, त्यो एउटा हुन्छ। त्यसपछि ब्याडमिन्टन खेलेर फर्केर आएपछि चाहिँ घरमा काम सघाउने हुन्छ, त्यो खानासाना पकाउन सघाउने, तरकारी सरकारी छ कि छैन के छ सबैजना मिलेर त्यहाँ किचनको कामहरू गर्ने हुन्छ अनि गर्छु।
त्यो गर्नुहुन्छ? तपाईँ गर्नुहुन्छ किचनको काम?
अनि त्यसपछि सामान्यतया चाहिँ फोन सम्बन्धी काम छ भने चाहिँ गरिन्छ, तर फोन हेर्न भनेर चाहिँ हेर्ने भन्ने मेरो नियम चाहिँ 10 बजेपछि मात्रै छ।
ए ओके।
जस्तो हिजो आज चाहिँ मेरो चलचित्र यो भदौ 6 गते आउँदैछ भनेर मैले प्रचार गर्नुपर्ने हुन्छ नि त।
हो हो।
कसैको मैले टिकटक सेयर गरिदिनु पर्ने होला, कसैको के गरिदिनु पर्ने होला, रिपोस्ट गरिदिनु पर्ने होला, त्यो छ होला, त्यो चाहिँ गर्छु म।
आफैले पोस्ट हाल्नुपर्ने होला।
तर त्यो बाहेक के के भएछ भनेर हेरेर बस्ने हुन्छ, त्यस्तो चाहिँ गर्दिनँ मैले। त्यो चाहिँ 10 बजेपछि मात्रै मैले के भएछ यसो अपडेट हेर्ने भन्ने चाहिँ त्यो नियम नै राखेको छु मैले।
अब फोनको चाहिँ अफिस टाइम जस्तो रहेछ त्यसो भए।
त्यो मैले स्ट्याटस पनि लेखाएको थिएँ, म आजदेखि 10 बजेपछि मात्रै फोन हेर्छु है, साह्रै डिस्टर्ब गरेँ भनेर मैले लेखेँ।
कस्तो कस्तो खालको डिस्टर्बेन्स हुँदो रहेछ फोनले तपाईँले फिल गर्नुभएको?
फोनले चाहिँ प्रायः कस्तो हुन्छ भने जस्तो यस्तो चलाइरहन मन लाग्ने हुन्छ नि, कोही मान्छे भेट भयो, हामी कुरा गरिरहेछौँ, यस्तो गर्ने, त्यो लक खोल्ने, केही पनि छैन, फेरि यता अँ हो भन्ने, अँ हो भन्ने, फेरि यो स्क्रिन लक गर्ने, यसरी यहाँबाट लक हुन्छ, लक गर्ने, अनि फेरि यस्तै चलाइरहेको छ, केही पनि छैन, यसो फेरि लक खोल्ने, यस्तो पनि त्यस्तो त्यो बानी हुने रहेछ, त्यसो त्यो अनावश्यक धेरैको हुन्छ।
चेक गरिरहनु मन लाग्यो। अँ। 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 बानी। धेरैको हुन्छ नि त्यस्तो बानी।
अनि फेरि अर्को एउटा हामी सबैले थाहा पाउनुपर्ने के भने त्यसमा चाहिँ त्यो अल्गोरिदम के भन्छ त्यसलाई, मलाई प्रोनाउन्सिएसन नमिल्ला मेरो, त्यसले गर्दा चाहिँ तपाईँले जे हेर्न चाहनुहुन्छ त्यो आइरहँदो रहेछ।
हो हो। हो, त्यही नै रिकमेन्ड गर्छ।
जस्तो कसैले यदि श्रीमान श्रीमतीको झगडा हेर्ने बानी छ भने त्यो श्रीमान श्रीमती नै त्यो नै आइरहन्छ। यदि कसैले चाहिँ फलानाको श्रीमती फलानासँग पहिले गयो, आज हेर्नुहोस् तपाईँ बिचमा श्रीमती, उहाँ नयाँ श्रीमान, उहाँ पुरानो श्रीमान भन्ने भिडियो आउँछ नि, यदि त्यस्तो हेर्न चाहनुहुन्छ भने अर्कोचोटि अर्को ठाउँको श्रीमान श्रीमती आउँछ, अर्कोचोटि अर्को नयाँ आउँछ, अर्को नयाँ आउँछ, त्यो उहाँको संसार त्यही नै भयो
हो। अँ। हो। कन्टेन्ट रिलेटेड आउँछ कि एउटा तपाईँले फुल भिडियो हेरिदिनु भयो भने।
आउँछ। जस्तो उदाहरणको लागि अर्को पनि यो एउटा सचेतना पनि हो।
हो।
जस्तो एकछिनलाई उदाहरणको लागि कोही मान्छे यदि मानौँ म श्रीमान, अब मैले के भिडियो हेरेँ भने श्रीमतीहरू कस्ता हुन्छन् हेर्नुहोस्, श्रीमतीले श्रीमान नभएको बेलामा यस्तो गर्छन्, श्रीमानको आँखा छलेर यस्तो गर्छन् भन्ने यदि मैले एउटा भिडियो हेरेँ भने अर्को पनि आउँछ, अर्को पनि।
उहुँ। उम्। उहुँ। उम्।
मान्छेलाई कस्तो पर्छ भने संसार सकिएछ, संसारका श्रीमतीहरू यसरी बिग्रेछन् भन्नेपट्टि जान्छ।
अँ, यति नै रहेछ।
अब यदि श्रीमतीहरूले त्यसरी हेर्नुहुन्छ भने हेर्नुहोस् तपाईँको श्रीमान यदि खराब छन् भने यस्तो गर्छन् भन्ने आउँछ नि, त्यो हेर्न थालेपछि त्यस्तै खराबै खराब श्रीमानहरूका त्यसकै गुण बैगुनका कुराहरू आइरहन्छ।
उम्। उहुँ, उहुँ।
यदि कसैले ज्योतिष हेर्नुहुन्छ भने, राशि हेर्नुहुन्छ भने राशि नै राशि आउँछ।
हो। हो। त्यो चाहिँ हो।
तपाईँ योगा सम्बन्धी हेर्नुहोस्, योगा नै योगा आउँछ।
उहुँ।
रामदेव हेर्नुहोस्, रामदेव आउँछ।
हो।
तपाईँको अर्को ओसो हेर्नुहोस्, ओसो नै आउँछ। अब तपाईँलाई जे चाहिएको छ त्यो चाहिँ अरू पठाइदिइरहन्छ सिस्टमले, नयाँ ग्राहक भेटियो टाइप, त्यो चाहिँ अब त्यो चाहिँ त्यसलाई अल्गोरिदम भन्ने रहेछ।
हो। जुनसुकै एपले पनि त्यो खालको गर्छ कि। हो, हो। त्यस्तो हुन्छ।
त्यसलाई हामी के सचेत हुनु पऱ्यो, संसार त्यस्तो भएको होइन, तपाईँले त्यहाँ खोज्नु पऱ्यो, तपाईँले के आयो हेर्ने होइन, तपाईँलाई के चाहिएको छ तपाईँले टाइप गरेर हेर्नु पऱ्यो, यो चिज रहेछ।
उहुँ। उम्। एक्ज्याक्टली। पोजिटिभ कुराहरू हेऱ्यो भने पोजिटिभिटी नै बढ्छ।
हजुर मिल्दै जान्छ।
त्यो अल्गोरिदम पनि त्यसरी नै मिल्दै जान्छ भन्ने कुरा।
भदौ 6 गते माग्ने राजा चाहिँ भनिरहन्छु
सबैलाई थाहा छ माग्ने राजाको बारेमा यति धेरै हल्ला भइरहेछ।
होइन, यो के रहेछ, यो किन भने मैले माग्ने राजा आउँदैछ पनि सबैलाई थाहा रहेछ, तर कति गते भन्ने चाहिँ भदौ 6 नै भन्ने चाहिँ थाहा रहन्छ कि, त्यो भएर चाहिँ त्यस्तो पाएँ मैले।
अँ। अँ। हो र? त्यस्तो पाउनुभयो तपाईँले? ए ए ए भनेको एक्ज्याक्ट डेट याद नभएकोहरू होला नि, हल्ला खल्ला त सबैले सबैको कानमा आँखामा परिसके जस्तो लाग्छ।
डेट यहाँ हल्ला खल्ला चाहिँ हुँदो रहेछ। यो तपाईँहरू सबैलाई धन्यवाद, मिडियाहरूलाई सबैले पुर्याइदिनु भएको छ।
अह, र जस्तो होइन तपाईँको त्यो जुन एउटा माग्ने राजावाला स्टाइल थियो नि पोस्टर, त्यो पनि कतिजनाले हुन्छ नि घरमै पनि फनमा पनि गरिरहेको हुन्छन् कि मैले त देखिरहेको छु कति ठाउँमा।
हजुर हजुर
धेरै चिजहरू चाहिँ क्याची नै भएको छ जस्तो लाग्छ मलाई मुभीको कुरा गर्ने हो भने त।
हजुर हजुर हजुर
अडियन्सले नोटिस चाहिँ गर्नुभएको छ। डेट पनि नोटिस गर्नु होला, भदौको 6 गतेदेखि मुभी रिलिज हुँदैछ होइन। ओके, हामी मोबाइलको कुरामा पुगेको थियौँ होइन। जस्तो मोबाइल भनेको चाहिँ तपाईँको पर्सनल रिलेसनहरू, घर परिवारका कुराहरूदेखि लिएर हरेक चिजहरूलाई चाहिँ बिथोल्ने एउटा डिभाइस पनि बनेको छ भन्ने चाहिँ नि त भर्खर हजुरले कुरा गर्नुभयो, जस्तो हेऱ्यो त्यस्तै आउँछ भनेर मान्छेको मेन्टालिटी पनि त्यही किसिमले डेभलप हुँदै जान्छ नि त फेरि त्यस्तो खालको हेरियो भने चाहिँ। जस्तो
होइन होइन, बिथोल्ने मात्रै होइन, यसले चाहिँ यो यदि यसलाई जता पनि लान मिल्छ, यो पैसा जस्तै चिज रहेछ। तपाईँले पैसाले राम्रो चिज पनि किन्न सक्नुहुन्छ, पैसाले मान्छे बिग्रिनु पनि सक्छ, जथाभावी खर्च गरेर कुलतमा पनि पुग्न सक्छ मान्छे होइन।
त्यो पनि हो। हो हो।
अब मोबाइलबाट हेर्नु तपाईँको त्यो व्यापारहरू बढाएको हेर्नु न मान्छेले
धेरै नै छ अहिले त।
होइन, कपडाको बेच्नेहरूले कपडाको व्यापार बढाउनु भएको छ, त्यसैबाट विज्ञापन बनाउनु भएको छ, टिकटक बनाउनु भएको छ, नाच्नु भएको छ। मैले लकडाउनको ताका पनि भनेको थिएँ, धेरै मान्छेले टिकटक ब्यान्ड गर्ने कुरा गरिरहँदा मैले के बोलेको थिएँ भने यो टिकटक ब्यान्ड गर्नु हुँदैन, किनभने यो यसमा क्रिएटिभिटी पनि छ र मान्छेको मन भुलाउने बाटो पनि छ होइन। त्यो लकडाउनमा सबै चिज बन्द हुँदाखेरि त्यो टिकटकमा मान्छेहरू रमाएका हेर्नु न, नाचेका, गीत गाएका छन्, के गरेका छन् होइन।
त्यहाँबाट व्यापार गरेका छन्, व्यापारका बिजनेसका ती जस्तो सुन पसलेहरूले सुनको टिकटक बनाएर हालेका छन्, प्रमोसन गरेका छन्।
धेरै नै प्रमोसन हो।
कतिवटा पसलहरूमा त त्यो मान्छे थेग्न नसक्ने गरी गएको पनि मैले टिकटकमै देखाएको छु, त्यो टिकटकै माध्यमबाट, टिकटक भन्नाले मोबाइलबाटै।
हो हो हो। अँ अँ या।
अनि मोबाइललाई चाहिँ हामीले अनुपयुक्त चिज हो भनेर कि कसरी भन्ने त, उपयोगी चिज हो नि त्यो, त्यसलाई उपयोग गर्न चाहिँ जान्नुपर्ने रहेछ भनौँ न।
जे कुरा पनि त्यही नै हो हुन त लाइफमा हरेक प्लेटफर्मलाई तपाईँले सही तरिकाले सदुपयोग गर्नुभयो भने तपाईँलाई फाइदा हुन्छ।
जे कुरा पनि त्यही नै हो। अब पढ्नलाई किताबै चाहिएन, संसार त्यहीँ पढ्न मिल्छ।
हो त। अनि जहाँ पनि पढ्न पाउनुभयो तपाईँले अहिले मानौँ त्यो पनि मोबाइलबाट पनि हुन सक्ने भयो, कम्प्युटरबाट पनि हुन सक्ने भयो, गुगलको थ्रुबाट पनि हामीले जे पनि आफूलाई चाहन्छौँ त्यो खोजेर चाहिँ पढ्न नै पाउँछौँ नि त होइन।
मोबाइल पढ्न पायो।
कहाँ पुगिरहेको थियौँ हामी मोबाइलको कुरामा होइन, बिथोल्ने कुरामा।
मोबाइलकै कुरा, मोबाइल कति बेर चलाउने भन्ने कुरामा।
र तपाईँले कुरा गरिराख्दाखेरि त अहिले टिकटकको कुरा गर्ने हो भने त टिकटकमा लाइभ बसेर अथवा टिकटक अहिले त मोनिटाइज पनि हुने सिस्टम आइसक्यो नि त, त्यहाँबाट पनि त कति मान्छेको लाइफ सर्भाइभ भइरहेछ।
हो,
हामी बेरोजगार धेरै भयौँ, देशमा रोजगार छैन भन्नेहरू मध्ये केही प्रतिशतले चाहिँ त्यहाँबाट पनि राम्रो इन्कम चाहिँ गरिरहनु भएको छ।
हजुर, हो हो हो, पोजिटिभ पार्ट हो।
त्यो चाहिँ पोजिटिभ पार्ट हो हेर्ने हो भने। जस्तो कहिलेकाहीँ जस्तो तपाईँ त एउटा पब्लिक फिगर भइसकेपछि कति धेरै फ्यानहरू हुन्छन्, कति मान्छेलाई कुरा गर्न मन लाग्छ क्या, अनि कुरा गर्न मन लाग्दाखेरि कहिलेकाहीँ डाइरेक्ट मेसेन्जरमा कल हानिदिने पनि हुन्छ नि त दाइ, कतिको हुन्छ त्यो कुराले बुढाबुढीमा कहिले झगडा परेको छ?
हजुर हुन्छ, हुँदैन, कहिले पनि हुँदैन, कहिले पनि हुँदैन। अब जस्तो सीताको मोबाइलमा पनि फ्यानहरूको विभिन्न म्यासेजहरू आइराखेको हुन्छ, मेरोमा पनि आइराखेको हुन्छ, कहिलेकाहीँ फोन पनि आइराखेको हुन्छ, फोन उठाउन नमिलेर व्यस्त भएर नमिलेको पनि हुन्छ।
फ्यानहरूको फोन बज्छ पक्कै।
भ्याएसम्म चाहिँ म मेरो दर्शकहरूको प्रश्नको जवाफ चाहिँ मैले दिने गर्छु मेसेन्जरबाट, फेसबुकमा चाहिँ। म खास अलि इन्स्टाग्राममा पनि अपडेट हुनुपर्ने हो, त्यो छैन म त्यति। म खास फेसबुकमा चाहिँ विशेष गरी दर्शकहरूको रिप्लाईहरू सकभर चाहिँ दिइराखेकै हुन्छु मैले।
फेसबुक र टिकटकमा चाहिँ एक्टिभली
टिकटकमा त्यति धेरै छैन, ठिकै छ। टिकटकमा कन्टेन्ट चाहिँ हाल्छु तर कमेन्टमा चाहिँ भिड्दिनँ।
ए ओके, कमेन्टको कुरामा, रेस्पोन्स गर्ने कुरामा पनि होइन।
हजुर, रेस्पोन्स गर्न चाहिँ भ्याइँदैन पनि भनौँ न।
अरूले फ्याट्टै फोन गरिदियो भने कतिको इरिटेसन लाग्छ, जस्तो मेसेन्जरमा फ्याट्ट कसैले कल गऱ्यो भने चाहिँ अलिक चित्त नि नबुझ्ने हुनसक्छ कसैलाई।
होइन, लाग्दैन, लाग्दैन, खालि त्यसलाई उठाउने नउठाउने, हामीले उठाउन मिल्ने ठाउँमा छैन, छौँ कि छैनौँ भन्ने मात्रै हो। अब त्यसले त्यस्तो हुने भन्ने त हुँदैन।
ओके, एउटा
अब जस्तै अहिले त हामी कुरा गरिरहेका छौँ, मैले यो मोबाइललाई फ्लाइट मोडमा राखेको छु नि त। अब कहिलेकाहीँ साइलेन्ट मोडमा राखिन्छ, अब साइलेन्ट मोडमा राख्दाखेरि कति कल आइसकेको हुन्छ त्यो थाहा हुँदैन नि हामीलाई।
अनि उहाँहरूलाई चाहिँ रेस्पोन्स गर्नु भएन।
अब उहाँहरूले बुझ्दा चाहिँ उठाएन भनेर बुझ्नु होला, तर चाहिँ हामी चाहिँ यसरी व्यस्त भइराखेको नै हुन सक्छौँ।
हो, एक्ज्याक्टली, जुनसुकै बेला पनि कल उठाइराख्नु मिल्ने टाइम चाहिँ हुँदैन होइन।
हजुर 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 हजुर
सपनाको कुरा गर्नु मन लाग्यो। एउटा मलाई लाग्छ अहिले तपाईँले सपनाभन्दा बाहिरको जिन्दगी जिइरहनु भएको छ, हो कि होइन?
हजुर,
हो है, भनेको त्यो बेलामा त सपना थिएन नि त, एउटा स्टार बन्छु अथवा एउटा कलाकार बन्छु भन्ने सपना देखेको थिएन नि त बच्चा बेलामा त।
फिटिकै थिएन।
भनेको यो त कल्पनाभन्दा बाहिरको जिन्दगी हो अहिलेको।
हजुर, अवश्य पनि।
सपना देखेर नि पुरा नहुनेहरू कति हुन्छन्, तर अन्जानमै सङ्घर्ष गरेर आफ्नो सपनाभन्दा बाहिरको जिन्दगी जिउने र जिन्दगी पाउने एउटा व्यक्तित्वको रूपमा मैले तपाईँलाई चिनेँ कि त होइन, तपाईँको स्ट्रगल हेर्दा।
हजुर, म चाहिँ कस्तो, म अहिले यसो सम्झँदाखेरि चाहिँ त्यो भेलमा बगेको उल्टो चप्पल हुन्छ नि एउटा, त्यो माथि तैरेको हुन्छ तर त्यो कहाँ पुग्छ उसैलाई थाहा हुँदैन नि। छाल आउँछ, भित्तामा पुऱ्याउँछ, फेरि ठोक्किन्छ, यता मूलमा आउँछ, फेरि मूलमा बग्दै जान्छ, छालहरूमा यस्तो यस्तो गर्छ, फेरि भित्तामा पहरातिर ठोक्काउँछ, फेरि है त्यस्तै त्यो भेलमा बगेको उल्टो चप्पल जस्तै हुँ म जस्तो लाग्छ कि मलाई।
हो, ठोक्किँदै ठोक्किँदै ठोक्किँदै
कहाँ पुग्छु, कतासँग ठोक्किन्छु, कसरी जान्छु होइन, त्यस्तो लाग्छ मलाई।
जस नराम्रैसँग ठोकिए पनि राम्रो ठाउँमा पुग्नु भयो होइन त, त्यो त भन्न मिल्छ नि त।
अब खालि मेरो त्यसमा चाहिँ मैले मेहनत गरेँ भन्ने एउटै चिज मात्रै हो, अरू त पुर्याउने सबै दर्शक भगवान् हुनुहुन्छ, माथि भगवान् हुनुहुन्छ, उहाँहरूकै कुरा हो।
फेरि तपाईँभित्र भएको कला पनि हो त्यो, एउटा बाई बर्थ नै तपाईँले जुन कला एउटा क्षमता पाउनु भएको थियो त्यो चिजबाट अन्जान हुनुहुन्थ्यो नि त पहिला, अनि त्यो चिज अथवा त्यो कुरा पाउनको लागि कुन बाटोमा हिँड्ने भन्ने पनि थाहा थिएन त्यो एउटा फेजमा।
हजुर हजुर हजुर, हो हो, त्यो चिज यस्तो पनि हो। त्यो म जस्तो म कलाकारितामा आउँदाखेरि चाहिँ म पसललाई टुङ्ग्याएर आएको थिएँ कि, कस्तो भने म पुल काटेर वारी आएको यात्री जस्तो थिएँ कि, उता मेरो जाने बाटै थिएन कि, अब मेरो उपाय केही थिएन, म यो कलाकारितामा जम्ने बाहेक मसँग कुनै उपाय थिएन। त्यसैले पनि म यसमा लागिरहेँ लागिरहेँ, मसँग उपाय नै त थिएन।
धेरैचोटि अन्जानमै भेटिएको एउटा के भन्छ बाटो, जुन बाटोलाई चाहिँ अब बलियो बनाउनु पर्छ है भनेर
बाटो, नयाँ बाटो भनौँ न, यही हो मेरो, अब म यसैमै नै लागिरहनुपर्छ, मेरो भविष्य यही बनाउनुपर्छ भन्नेमै गइराखियो। गर्दा गर्दा सिङ्गो जिन्दगी सकिएछ भनौँ न।
अप्सन नै
अब यो उमेरमा अर्को कुनै पेसामा जाऊँ भने त म शून्यबाट सुरु गर्नु त्यो होइन भनौँ न एकछिनलाई, यदि गर्ने जाने हो भने पनि अब जिन्दगी होइन आदि भइगयो, यताभन्दा उतै नजिक ऐसा
अब किन चाहियो अर्को पेसामा जान? अहिले त जिन्दगी चल्दैछ ऐसमा, म त सुतेर उठेको पैसामा एक्चुअलमा पनि मिल्न सक्छ यो, अब कतिको सो अफ गर्ने भन्ने कुरा हो होइन।
उठेको पैसामा।
मलाई एउटा क्वेसन कसरी रिलेट गर्न मन लाग्यो भने त्यो एउटा फेज थियो जहाँ चाहिँ तपाईँले नाङ्लोमा व्यापार गर्नु भएन कि, टेम्पो चलाउनु भएन कि होइन, इलेक्ट्रोनिक्स पसल गर्नु भएन कि, जहाँ चाहिँ 60 रुपियाँ कमाउनुको लागि पनि स्ट्रगल थियो होला नि त।
हजुर,
त्यो बेलामा त, किनकि 60 रुपियाँको इम्पोर्टेन्स धेरै थियो त त्यो बेलामा, तपाईँले जब काठमाडौँ आएर सङ्घर्ष गर्नुभएको थियो।
थियो थियो, जरुर जरुर थियो, जरुर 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 थियो। मैले 40 रुपियाँ कमाएँ नि।
अनि
मेरो दाइ रङको काम गर्नुहुन्थ्यो, अनि दाइको एउटा साइकल थियो।
अँ
त्यो साइकल कस्तो थियो भने घन्टी बाहेक सबै बज्थ्यो कि,
के बच्छ अरूको साइकलमा?
खान्द्राङ र खुन्द्रुङ चेनहरू सबै बन्ने, घन्टी चाहिँ बजाउनु खोज्दा कित्रिक कित्रिक मरै बज्थेन, अरू सबै बज्थ्यो।
ए ओके। अह अह अँ
अनि त्यो साइकलमा जाँदाखेरि सिंहदरबार त्यतिखेर त्यो अगाडिको गेटबाट भित्र जान पाइन्थ्यो कि, त्यो पछि 52 सालपछि त नि त बन्द भएको।
ए ओके।
अनि भित्र सिंहदरबारभित्र साइकल लिएर घुम्न जाँदाखेरि चाहिँ त्यहाँ एकजना मान्छेले मलाई त्यो ग्रिल, माइती घरबाट चाहिँ एउटा ग्रिल यतापट्टि माइती घर छ नि, त्यहाँनिर चाहिँ ग्रिल पसल थियो त्यो टर्निङको भित्रपट्टि।
अँ अँ अँ
अनि त्यो त्यहाँबाट चाहिँ त्यो ग्रिल बिग्रेको रहेछ, त्यो सच्याएर फेरि बोकेर लगेर फेरि सच्याएर भित्र ल्याउनु पर्ने। 40 रुपियाँ पैसा चाहिँ मैले साइकलमा त्यो ग्रिल हालेर डोर्याएर लगेर कमाएको थिएँ होइन।
त्यति काम। मैले जोड्न खोजेको बुझिसक्नुभयो तपाईँले।
त्यहीसँग कुरा हो, त्यहीसँग त्यो समय र
अँ, त्यो समय र अहिलेको समयको कुरा गर्दा अब अहिले 60 लाखको चर्चा छ, 60 रुपियाँ कमाउन 40 रुपियाँ कमाउनुको लागि स्ट्रगल गरेको त्यो मान्छे, त्यो व्यक्ति भनौँ न होइन, अहिले आएर 60 लाखको चर्चामा छ, जबकि मेकरहरू पनि तपाईँलाई इन्भेस्ट गर्न रेडी हुनुहुन्छ, त्यो एउटा फेजमा पुगिसक्नु भएको छ।
हजुर 40 रुपियाँ कमाउनलाई त हजुर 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 हजुर।
त्यो कसरी सम्भव हुने रहेछ?
अब मैले ठ्याक्कै यसको उत्तर भन्न नसकौँला, तर त्यो के भन्दा लगाव नै हो जस्तो लाग्छ। अब अनुशासन छोड्दिनँ मैले, अब होइन, मेरा साथी सङ्गीहरूलाई पनि थाहा छ, मैले बाटोभन्दा दायाँ बायाँ जिन्दगीको यात्रामा बाटामा धेरै फुलबारीहरू हुन्छन् होइन, ती फुलबारीहरूमा अल्मलिने प्रयास गरिनँ, गन्तव्यलाई मात्रै मैले हेरिराखेँ, म हिँडिराखेँ।
एकदमै। हो।
त्यसरी हिँड्नुलाई एउटा जिन्दगी निरस पनि हुन्छ
हो, एउटा पाटो, कुनै पाटो।
होइन। अब सबै रङ्गिन बाटाहरू सबै छोडिदिएपछि त जिन्दगी त निरस, एउटा खरानी रङको लुगा लगाएर टर्रो कुरा खाने भने जस्तो त्यस्तो जिन्दगी त छ नि मेरो एक प्रकारले।
हो। हो।
त्यस्तोमा हिँडिरह्यो हिँडिरह्यो। अब म यहाँ आइपुग्छु वा यसो गर्छु भन्ने चाहिँ ठ्याक्कै थिएन, तर गर्दा भन्दा एक दिन होला असल कर्म गर्ने होइन, खराब कुरा केही नभन्ने, कसैलाई नराम्रो पनि नभन्ने, आफू नराम्रो काम पनि नगर्ने भन्ने थियो। सायद त्यसैले ल्याइ पुऱ्यायो कि भन्ने जस्तो लाग्छ।
है, यत्रो दौरानमा त तपाईँले मान्छे कमाउन, पैसा जति कमाउन सजिलो छ त्योभन्दा गाह्रो काम भनेको मान्छे कमाउनु हो अरे कि।
हजुर हजुर हजुर।
तपाईँले मान्छेको मन राख्नु पऱ्यो, मान्छेसँगका सम्बन्धलाई चाहिँ निरन्तरता कसरी दिने ती चिजहरू मेन्टेन गर्नु पऱ्यो। ती चिजहरूमा चाहिँ कतिको चुक्नु भयो कि भएन कुनै मोमेन्टमा?
त्यसमा चाहिँ लक्ष्य प्राप्तिको लागि हिँड्दा हिँड्दा चाहिँ धेरै सम्बन्धहरूमा चाहिँ मैले ध्यान दिन सकिनँ होला। जस्तै आफन्तहरू, जस्तै मैसँग पढेका मेरा साथीहरू, अब कहिलेकाहीँ फाटाफुट्टा पिकनिक यस्तो त हुन्छ, ती साथीहरूसँग छुट्टियो होला।
यहाँ कति छुट छन् कि? हो।
कति मेरा आफन्त नाता गोता कति ठुला सञ्जाल हुन्छ नि, ती सबै कहाँ पुग्न सकिनँ होला, कसैका व्रतबन्धमा पुग्न सकिनँ होला, कसैको बिहेमा पुग्न सकिनँ होला।
हो।
तर अब अनवरत आफ्नो यात्रामा हिँड्दै जाँदा धेरै सम्बन्धहरू चाहिँ छुटे पनि होला। तर मैले जति भेटिन्छन् तिनलाई समेट्ने, क्षमा याचना गर्ने, सकभर चाहिँ केयर गर्ने भेटेपछि चाहिँ नै गरेको छु मैले।
कसैले गुनासो गरेको छ तिमीले त्यो वास्ता गरेनौ मलाई, अथवा तपाईँले वास्ता गर्नु भएन मलाई भन्ने खालको?
तर यस्तो म फेरि भेटेपछि यति धेरै वास्ता गर्छु कि त्यो पहिलाको गुनासै बिर्सिनुहुन्छ उहाँहरूले।
ती सबै के भन्छ मनमा भएका तिता पलहरू अथवा सोचहरू सबै जान्छन्।
सबै बिर्सिनुहुन्छ उहाँहरूले।
त्यो पनि हो।
किनभने मैले जानेर उहाँहरूलाई इग्नोर गरेको अथवा त्यस्तो होइन नि त।
अहिले एउटा नदेखेको सपना पुरा भएको छ होइन, र साँच्चीकै सपनाको कुरा गर्ने भने हामी कहिलेकाहीँ कस्तो अजीब अजीब खालको सपनाहरू देख्छौँ कि दाइ।
हजुर हजुर
मलाई एउटा यहाँ के पार्ट जोड्न मन लाग्यो भने कहिलेकाहीँ सपनामा हामीले केही कुराहरू पुरा गर्न सकेका छैनौँ भने त्यो देखिरहेको हुन्छ कि, जस्तो हामी प्यारेन्ट्सलाई गुमाएका छौँ भने कहिलेकाहीँ बाउलाई आमालाई देख्ने पनि हुन्छ। मैले कस्तो बुवालाई देखिरहेको हुन्छु कि बेला बेलामा होइन, तर जहिले सपनामा देख्छु त्यसपछि केही न केही राम्रो हुन्छ भन्ने चाहिँ मलाई छ र भएको पनि छ।
हजुर हजुर। ए
सायद त्यो ब्लेसिङ पनि मैले फिल गर्छु होला होइन।
ब्लेसिङको लागि आउनुहुन्छ होला।
तपाईँले कहिले आमालाई देख्नु भएको छ सपनामा?
आमालाई छैन।
त्यस्तो हुन्छ नि कहिलेकाहीँ?
हजुर, आमालाई अहिलेसम्म मैले सपनामा देखेको छैन मैले, कहिले पनि।
कहिले पनि केही चिजले अलिकति मनमा खिन्न हुन्छ, जस्तो आमा सम्झिँदाखेरि कति कुराहरू मैले अहिले भएको भए के गर्थेँ होला टाइपको हुन्छ नि।
धेरै नै हुन्छ, तर अब मलाई त्यो भन्न लाग्दा चाहिँ फेरि आँसु आउँछ। त्यो फेरि के भन्छन् भने मान्छेले त्यो फिल्म चलाउन रोयो भन्छन् फेरि होइन।
होइन, अलिकति सुन्न मन लागेको थियो कि मलाई
त्यसैले म अहिले त्यो विषयमा कुरा गर्न चाहदिनँ फेरि।
चाहिँ थोरै जोड्न मन थियो।
हजुर,
तपाईँ रुनु नै हुन्छ भन्ने चाहिँ थाहा थिएन, तर मैले चाहिँ इभन आफ्नो पनि एउटा थियो कि
म अलिकति भावुक छु, त्यो कारणले गर्दाखेरि चाहिँ फेरि कुरा गर्न थालेपछि
इमोसनल हुन्छु भनेर।
इमोसनल हुन्छु, त्यसैले म त्यो कुरा छोड्न चाहन्न अहिले।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो अरे?
म 6-7 वर्ष थिएँ होला।
भनेपछि त त्यो 6-7 वर्षको एजदेखि नै एउटा त एकदमै त्यो कडा खालको स्ट्रगल नै सुरु भएको रहेछ कि तपाईँलाई त हरेक दुःखले यस्तो ढुङ्गा बनाइदिएको रहेछ कि अब त केही चिजले पनि छुनै सक्दैन होला जस्तो लाग्छ कि।
हो, हो,
कुनै दुःखले एकदमै गहिराइसम्म छोएको मोमेन्टहरू छ कि छैन, अथवा कुनै चिजले एकदमै डेप्थमा हानेको हुन्छ नि
धेरै हुने हुन्छ, तर अरूलाई जे कुरा दुःख लाग्छ मलाई त्यो कुरा त्यति दुःख लाग्दैन।
अब चाहिँ?
एकदमै त्यो गैँडाको छाला जस्तो होइन, गैँडाको छालालाई गुलेलीले हानेर दुखाउन गाह्रो पर्छ नि, त्यस्तै नै लगभग हुँदो रहेछ भनौँ न।
कतिपय मोमेन्टमा हुन्छ नि त यस्तो एकदम खालीपन फिल हुन्छ नि त। अब तपाईँले यो कुरै गर्दिनँ रुन मन लाग्छ भन्नुभयो होइन, मैले त्यति डेप्थमा जानुहुन्छ होला नि सोचेको चाहिँ थिइनँ, तर मलाई यो प्रसङ्गमा के कुरा गर्न मन थियो कि जस्तो जब हामी केही चिजहरू अचिभ गर्दै जान्छौँ त्यति नै हाम्रो नजिकको मान्छेलाई सम्झिन्छौँ कि, चाहे त्यो आमा होस् बुवा होस् अथवा आफूले माया गरेको लभड वान्स किन नहोस् होइन, त्यो मोमेन्ट हुन्छ नि त।
होइन, नगरौँ यसमा। हो हो
जति सफल हुँदै जानुभयो त्यति नै तपाईँलाई याद आउँछ अरे कि।
हो हो हो।
कुनै मोमेन्टमा एक्लै याद गरेर बस्नु भएको छ कि छैन?
होइन नै, म यो विषयमा अहिले कुरै गरेको छैन। म
मैले आज तर हजुरलाई पहिले भनेको थिएँ मलाई कुनै पनि चिजमा बाउन्ड्रिज क्रिएट गर्न पाउनुहुन्न है दाइ भनेर।
मान्छेले के भन्छन् भने फेरि फिल्म चलाउन रोयो भन्छन्, के भन्छन्। म एकदम फिल्म राम्रो बनेको छ, त्यो भदौ 6 गते आउँदैछ, इमान्दारिताको साथ फिल्म नै राम्रो छ, त्यो फेरि रोएर चलाउन आयो भन्छन् के।
रुनुभयो भने म काट्छु, बोल्नु न त। अनि फेरि यहाँ बिचमै राधिकासँग म बोल्दिनँ भनेर हिँडे माग्ने हो क्या, त्यस्तो त हुने होइन नि।
हजुर
ओके ठिकै छ, इमोसनल हुने कुराहरूलाई नछुने भनेपछि नछौँ न त, मलाई पनि त्यस्तो गेस्टलाई रोइहाल्न मन त छैन।
हजुर, त्यसो भन्छन्, फेरि त्यसो भन्छन्, त्यो कारणले मान्छेले फेरि
डर लाग्छ अरूले अडियन्सले के भन्छन् अथवा अरूले के भन्छन्।
होइन नै, त्यो फेरि राम्रो मेसेज जाँदैन नि त फेरि, अब फिल्म चलाउन आयो रोयो भन्छन्, के भन्छन् त्यस्तो।
ओके, 61 लाख कुन ब्याङ्कमा राख्नु भएको छ त?
हजुर
माग्ने राजाकै कुरा गरौँ न त होइन। मैले सुनेको त तपाईँ छुट्टै आफ्नो ब्याङ्क पनि खोल्दै हुनुहुन्छ अरे।
होइन, त्यो सबै जे जति पैसा आएका थिए त्यो सबै तल लागिसके, पैसा त्यसै छैन फेरि।
पैसा कसरी म्यानेज गर्ने त एउटा कुरा मलाई सोध्न मन थियो कि, किनकि कहिलेकाहीँ तपाईँसँग सङ्गत गर्दा भेट्दा पनि कति कुराहरू हुन्थ्यो नि त, लगानी यसरी गर्ने अथवा यसरी पैसाले पैसा बढाउने भन्ने कुराहरू आउँथ्यो नि त। कतिपय मान्छेहरू हुनु होला जसले अब तपाईँले राम्रो कमाइरहनु भएको छ भनेर एउटा आइडलको रूपमा नि हेर्न सक्छन्। म्यानेजमेन्टको कुरालाई जोड्ने हो भने चाहिँ पैसालाई कसरी म्यानेज गर्ने, पैसालाई कसरी बढाउने त, कमाउनु त जसले पनि कमाउँछ नि त।
हजुर यस्तो हुन्छ, त्यही नै हो। मलाई चाहिँ कस्तो लाग्छ भने मेरो चाहिँ आफ्नो चाहिँ जिन्दगीको चाहिँ कस्तो छ भने यदि मैले आफ्नो आम्दानीको केही पर्सेन्ट चाहिँ कतै छुट्टै लगानी गरिराखेको छु भनेदेखि चाहिँ त्यसले पनि महिनामा अलिकति कमाउने हुन्छ नि।
एक्ज्याक्टली हो।
त्यसले चाहिँ हामी बिरामी पर्दा, साह्रो पर्दा अथवा हाम्रै काम गर्दै जाँदाखेरि कोही दिन सुटिङ नहोला, कोही दिन दुई पैसा घरमा नआउला, त्यस्तो बेलामा चाहिँ फेरि त्यसले टेवा दिने हुन्छ नि त। त्यसैले चाहिँ कमाएको जति सबै फुर्मास गर्न हुँदैन भन्ने पनि छ मेरो, होइन।
त्यो हुनु नै पर्छ सबैको सोच।
त्यस्तो खालको छ। अब त्यसमध्ये केही चाहिँ हाम्रो A1 क्याफेमा लगानी छ, त्यो धेरैलाई थाहा पनि भइसक्यो होला। शङ्खमूलमा A1 cafe and banquet छ, होटल पनि छ हाम्रो त्यहाँ। अनि त्यस पछाडि सरस्वती नगरमा पनि छ,
त्यसको ब्रान्च हो है।
ब्रान्चहरू छन् अरू पनि, अरू A1 ब्रान्चहरू त धेरै नै छन् काठमाडौँमा,
तर दुईटामा चाहिँ तपाईँको लगानी छ।
दुईवटा दुई तिनटै छन्, अन्त पनि छन्। अब गौरीघाटतिर पनि छ, यता टिकाथलीतिर पनि छ।
यता गैरीधारातिर, गैरीघाटतिर नि छ, गौरीघाटतिर। ए ओके। अन्त जे होस् जहाँ जहाँ A1 cafe छ त्यहाँ दाइको पनि अलिकति सेयर छ, सो त्यहाँ एकचोटि केदार दाइको क्याफे भनेर पनि भिजिट गर्न सक्नुहुन्छ नि त।
हजुर, काठमाडौँमा 22वटा ब्रान्च छन् A1 क्याफेका, त्यो सबैमा चाहिँ मेरो छैन फेरि, त्यसमा फेरि भ्रम नजाओस्।
केहीमा छ, तर मान्छेलाई त A1 cafe भन्ने बित्तिकै त मलाई लाग्छ आजकल त तपाईँहरूकै हो भन्ने नै छ जस्तो लाग्छ कि अडियन्समा चाहिँ।
हजुर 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 हजुर। त्यो चाहिँ के को लागि भएको भन्दाखेरि चाहिँ भोलि कलाकारिता गरेर अनि कलाकारिताले केही दिएन, मसँग पैसा भएन भनेर अब बिरामी सिरामी पर्दा पैसा सैसा माग्नु भन्दा चाहिँ आफूसँग सक्षम भइयो छ भनेदेखि चाहिँ गर्वका साथ म कलाकार हो होइन, मलाई कलाकारी क्षेत्रप्रति, म कलाकारिता क्षेत्रप्रति गर्व गर्छु भन्न पाइयो नि होइन।
हो त।
मैले त्यहीँबाट कमाएको थिएँ, त्यहाँबाट दुई पैसा यहाँ यसो गरेको छु भन्न पाइयो नि भन्ने चाहिँ मेरो विचार हो।
त्यो पछिको लागि पनि सोच्नुपर्छ सबैजनाले।
हजुर हजुर,
भनेको जति कमाउनुहुन्छ त्यसबाट केही पर्सेन्ट चाहिँ मैले कति लगानी गर्नुपर्छ अथवा सेभिङ चाहिँ गर्नुपर्छ भन्ने एउटा।
सेभिङ चाहिँ गर्नुपर्छ सबैजनालाई, मेरो दर्शक जो जो हुनुहुन्छ सुनिरहनु भएको।
सेयर मार्केटको के छ हालखबर?
सेयर मार्केटमा पनि केही लगानी छ त्यसमा। हजुर
एकदमै धेरै ज्ञान छ तपाईँलाई सेयर मार्केटको।
छैन, म सिकारु हो, सिकारु हो। अब सुरुमा चाहिँ अलि हौसिया थिएँ म, त्यसपछि अनि नाफा आएको जति बेचेँ, अनि जे जे डुबिया थिएँ त्यो डुबियाहरू चाहिँ समातेर बसिरहेको छु अझै पनि।
किन छोड्ने?
एक दिन उक्सेला नि,
आत्तिनु हुँदैन कि
आत्तिनु हुँदैन त्यसलाई, त्यो जस घाटामा त बेच्दै बेच्दिनँ भन्ने चाहिँ बसिराख्ने, जुन दिन नाफामा आउँछ त्यो दिन बेचिदिउँला भन्ने छ।
बरु थन्कियोस् यो जहिले छ। दाइ जेमा पनि त्यस्तै हुन्छ नि त, डाउन भयो भन्दैमा छोडिहाल्ने भन्ने हुन्न कि।
त्यही त।
कलाकारिता पनि त त्यसको एउटा मेन अझ एउटा के भन्छ पार्ट हो जस्तो लाग्छ लाइफमा, करियरमा। कलाकारिता भनेको त यस्तो पार्ट हो जहाँ चाहिँ तपाईँ वात्त माथि जान सक्नुहुन्छ, वात्तै तल आउन पनि सक्नुहुन्छ नि त
कलाकारिता गरेको 4-5 वर्षमा छोड्यो भने सबैभन्दा फ्रस्ट्रेसन त्यसैमा हुन्छ, किनकि उसले राम्रो अवसर पाइसकेको हुँदैन, भर्खर सिक्दै हुन्छ, उसले यही रहेछ जिन्दगी, यही कलाकारिता रहेछ, केही नहुँदो रहेछ भनेर बुझेर जाने सम्भावना हुन्छ।
है।
किन भन्दाखेरि त सफलता त अझै निकै टाढा हुन्छ नि त।
धेरै धेरै तपाईँले 10-15 वर्ष काम गर्नुभयो रेगुलर भने चाहिँ बल्ल एक लेभलको इमेज बनाउन सक्नुहुन्छ जस्तो लाग्छ त्यो देख्दाखेरि के त्यस्तो फिल हुन्छ मलाई चाहिँ, जो पनि यो फिल्डमा सक्रिय हुनुहुन्छ उहाँहरूलाई देख्दाखेरि चाहिँ।
हजुर हजुर, बल्ल चाहिँ छेउछाउ पुगिन्छ। हजुर
तपाईँको पनि त त्यस्तो डाउनफलहरू त आयो नि त कलाकारितामा, जब एउटा एकचोटि मेरी बासैको उसमा पनि होइन?
हजुर, धेरै धेरै, हजुर, सबैमा हुन्छ।
मलाई आज त्यो डाउनफलको कुरामा चाहिँ अलिकति डिप्रेसनको पार्टमा पनि कुरा गर्न मन छ, त्यसमा चाहिँ नाइ नभन्नु होला होइन?
हजुर हजुर, हुन्छ हुन्छ, के छ नि।
होइन, किनभने पहिला धेरै अन्तबाट चाहिँ सुनियो होला, इभन मैले नै तपाईँसँग त्यो विषयमा त्यस्तो मजाले कुराकानी गर्न चाहिँ पाएको छैन कि जस्तो मान्छेलाई थाहा हुँदैन के भयो भने डिप्रेसन हुने रहेछ अथवा कस्तो फेजमा पुगेपछि चाहिँ मेन्टल स्टेटस हुन्छ नि एन्जाइटी डिप्रेसनको शिकार हुने रहेछ भने, जहाँ तपाईँले त यति ठुलो काल अथवा त्यो डार्क डेज जितेर आउनुभएको हो नि त, यो फेज आउँछ भने त त्यो बेलामा सोच्नु नै भएको थिएन होला नि त होइन?
हजुर हजुर हजुर, त्यो बेलामा मलाई पछि सत्यराज आचार्यले भन्नुभयो कि तिमी त यार सुन्नामा गएर फेरि आएको मान्छे
एक्ज्याक्टली।
भनेपछि मलाई अनि ए हो त भन्ने जस्तो आयो मलाई। मैले त्यसरी चाहिँ सोचेको थिइनँ होइन।
त्यो कसरी सुरु भएको थियो दाइ डिप्रेसनको? त्यो मलाई एकदमै त्यो स्टार्टिङदेखिको।
त्यो सुरुमा चाहिँ मलाई खाना प्रचार त्यो पाचन प्रणालीमा समस्या भयो। अनि त्यस पछाडि जचाउन गइयो। अनि जचाउन गएपछि चाहिँ डाक्टर साहबले के भन्नुभयो भने त्यो एक्सरे देखाउनु भयो कि प्वाल परेको।
आन्ध्रामा।
म निकै गलिसकेको थिएँ, म खानासाना नखाने नपच्ने निन्द्रा नलाग्ने अनेक हुँदै गइसकेको थियो। त्यसपछि खानाको त्यो आन्द्रामा चाहिँ प्वाल देखाउनु भयो क्या त्यो एक्सरे गर्दा। अनि त्यो देखाएपछि किराले खाएछ, तपाईँ किराले खाइसकेको छ, यस्तो यस्तो भएको छ, के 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 भन्नुभयो।
Oh my God.
मैले के मेरो मम्मी चाहिँ सानो मम्मी भनौँ न, मेरो मम्मी बित्नु भएको चाहिँ 39 सालमा, अनि मेरो सानो मम्मी बित्नु भएको चाहिँ फेरि 58 सालमा।
ए दुइटै आमाहरूको डेथ भएको हो?
हजुर, पछि मम्मी पनि बित्नुभयो। मम्मी एकदम धेरै माया गर्नुहुन्थ्यो, सानीमा भन्ने नै थिएन, त्यो संसारको सबैभन्दा उदाहरणीय सानीमा
कहिले पनि फिल भएन भनेको टिपिकल वर्डमा भन्दा सौतेनी आमा।
सौतेनी आमा, तर यति धेरै माया गर्ने हामीलाई होइन, हामीलाई हुर्काउनु भयो क्या उहाँले,
कहिले सौतेनी आमा हो भन्ने फिल गराउनु भएन।
अनि फिलै भएन। अनि उहाँ बित्नु भएपछि उहाँको पनि आन्द्रामै प्वाल परेर बित्नु भयो कि।
नाइस। ओ my God, कस्तो कोइन्सिडेन्ट।
अनि त्यो चाहिँ त्यो भएपछि चाहिँ मलाई चाहिँ ए अब मेरो पनि मरण यस्तै रहेछ भन्नेपट्टि मेरो गयो। म औषधि खाँदैछु तर मलाई केपट्टि गएँ भने मैले अहिलेसम्म यो मायाको चिनोहरू यो यो ल्याएँ, अवार्डहरू यो यो जितेँ, यति नै रहेछ भन्ने यता यतापट्टि मात्रै गएँ कि म।
ओ my God.
त्यसपछि त्यसको म कतिचोटि दुई तिनचोटिको घर गएर औषधि खाएर के गरेर आउँदाखेरि अनि फेरि मलाई एकैचोटि चाहिँ मानसिक हस्पिटल रिफर गरिसक्नु भएको थियो उहाँहरूले।
धेरै सोच्नु भएको छ त्यो बिचको फेजमा।
त्यसको बिचमा चाहिँ अब यति नै रहेछ भन्ने नै आइसकेको थियो।
ओ my God, त्यो त कस्तो त्यो त्यस्तो धेरै मेन्टल सफरिङ नभएरै आएको हो पहिलादेखिको भन्नाले, जब तपाईँले आन्द्रामा घाउ भयो भनेपछि त्यही बिचको फेजमा मात्रै आएको थियो होला।
खै त्यसरी होइन होला, मलाई पहिलाबाटै अलिअलि अलिअलि सिम्टम थियो होला। जस्तो मलाई पनि अहिले एन्जाइटी छ नि त, अलिअलि छ, त्योसँग सम्बन्धित त्यसको असर भनौँ वा मसँग पहिल्यैबाट रहेछ कि भन्ने कि,
त्यो लङ टर्म जान्छ अरे नि दाइ, मैले सुनेको। होइन, त्यसको इफेक्ट पनि हो अरे जब
म अलिकति डराउने खालको, म अलिकति अगाडि गएर बोल्न नसक्ने खालको त्यस्तो त्यस्तो नै थियो कि मेरो नेचर चाहिँ पहिलादेखि नै।
पहिलादेखि नै।
म अलिकति त्यस्तो त्यो मम्मी गुमाएर नै होला सायद। कस्तो हुन्छ भने बाबुआमाले अगाडि गएर बोलिदिने, मेरो छोरालाई किन यसो गरिस् भनिदिने हुँदाखेरि चाहिँ बच्चाहरू स्ट्रङ हुने भयो।
आधार हुने भयो।
नत्र चाहिँ मेरो चाहिँ अलिकति सेफ साइडै हिँड्ने, अलिक बलियो बाङ्गो कोही आयो भने यसो साइड लाग्ने, लुक्ने, त्यस्तो त्यस्तो खालको बच्चा थिएँ म।
ए ए त्यो हुर्काइ नै त्यसरी भयो सानैमा आमा गुमाएको कारणले।
हुर्काइ नै त्यसरी थियो नि त, त्यस्तो थियो।
भनेको मानसिक स्वास्थ्य भनेको तपाईँ
म स्ट्रङ थिएन कि म मानसिक रूपमा चाहिँ पहिलेदेखि नै त्यस्तो त्यस्तो थिएन, कन्फिडेन्ट थिएन।
कन्फिडेन्ट अलि लो रहेछ दाइ। ए ए ए ए अँ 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 सायद
अनि अहिले पनि मलाई एन्जाइटी जस्तो यस्तो फिल्म लाग्ने लाग्ने बेलामा चाहिँ खानाहरू नरुच्ने, खानाहरू नपच्ने, निन्द्राहरू नलाग्ने, यस्तो यस्तो अलिअलि हुन्छ त्यस्तो।
त्यो मानसिक हस्पिटलमा जब तपाईँ एडमिट हुनुभयो, पुग्नुभयो नि, दिमागले के सोच्यो?
हजुर।
केही भ्यायो सोच्नलाई, अथवा अजिब लाग्ने हुन्छ, अथवा ला म किन यहाँ आइपुगेँ, अथवा के भयो भन्ने खालको एउटा सोच हुन्छ नि, किनकि हाम्रो सोसाइटीमा चाहिँ त्यो
अब यस्तो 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 हुन्छ। मैले यो विषयमा चाहिँ मैले कुरा धेरै गर्दिनँ भनेर भनेको कारण के हो, धेरै कुरा चाहिँ कस्तो होइन, नै धेरै कुरा कस्तो हो भन्दाखेरि चाहिँ यो कुरा बोल्दै जाँदाखेरि चाहिँ अब पछि मलाई चाहिँ त्यो मानसिक स्वास्थ्यको चाहिँ एम्बेसडरै बनाउने भयो क्या।
धेरै ठाउँ बोलेको छु नभन्नु, हाम्रोमा बोलौँ, हाम्रो अडियन्स छुट्टै छ कि। अह
उहाँ अर्को कसले पनि त्यो बोल्न बोलाउने, अर्कोले पनि, म चाहिँ हाँस्य कलाकार होइन कि त्यसको चाहिँ प्रवक्ता, उयो मोटिभेसन स्पिकर जस्तो भएँ कि।
होइन दाइ, तपाईँले जान्ने मोटिभेसनल स्पिकर जस्तो
त्यो भएर मैले यसलाई यतिमै यहाँ नै यति नै गरौँ, यसपछि चाहिँ म नगरौँ जस्तो लाग्यो।
धेरै कुराहरू, धेरै दुःखहरू जितेर अहिले यहाँसम्म आइपुग्नु भएको छ।
हजुर
अहिले माग्ने राजाको प्रमोसनमा सिङ्गल एउटा लिड एक्टरको रूपमा तपाईँले काम गर्नुभएको छ।
हजुर,
सुरुमा तपाईँलाई नै लिड बनाएर काम गर्दैछन् अथवा तपाईँकै क्यारेक्टर, तपाईँकै नामको टाइटल चाहिँ हामी फिल्ममा राख्दैछौँ भनेर अफर आउँदाखेरि चाहिँ कतिको च्यालेन्जिङ लागेको थियो? मैले यसलाई जस्टिफाई गर्न सक्छु कि सक्दिनँ होला भन्ने खालको डर थियो कि थिएन?
होइन सक्दिनँ होला भन्ने चाहिँ मलाई किन लाग्थेन भने म आफै पनि एउटा म पनि एउटा चाहिँ राइटर भएको कारणले गर्दा, लेखिरहने भएको कारणले गर्दाखेरि चाहिँ कथा चाहिँ हुनसक्छ।
डिरेक्टर पनि।
कथाको हिरो चाहिँ 80 वर्षको बुढो पनि हुनसक्छ।
हो।
तपाईँले त कसरी प्रस्तुत गर्न सक्नुहुन्छ भने त्यो कन्फिडेन्स चाहिँ मलाई थियो होइन। कथा भन्दैमा हिरो हिरोइन नै नाच्ने हुनुपर्छ अथवा यो नै हुनुपर्छ होइन, उडी उडी हान्ने फाइटै हुनुपर्छ त्यस्तो त लाग्दैन मलाई। कथा जेसुकै पनि हुनसक्छ होइन।
हो। हो त।
जस्तो उदाहरणका लागि तपाईँको गाउँमा हाइड्रो पावर आयो, एउटा 80 वर्षको किसान छ, उसका छोराहरू विदेश गए होइन। त्यो 80 वर्षको मान्छे चाहिँ खेतीपाती गरेर चाहिँ अब म अझै गर्न सक्छु भन्ने कन्फिडेन्स साथ बसिरहेको मान्छे हाइड्रो पावरले खोलाको ड्याम थुनिदियो होइन, खेतमा सिँचाइ हुन छोड्यो कि। अब यो खेतमा सिँचाइ ल्याउने उसको सङ्घर्ष, यो पनि त एउटा कथा हुनसक्छ नि।
हो त।
कथा भन्दैमा
यस्ता क्रिएसनका कुरा त फेरि हजुरसँग कति हुन्छन्, त्यो सङ्गत गर्नेलाई मात्र थाहा हुन्छ होइन।
कति हुन्छन्
जति बाहिर आएका छन् त्योभन्दा हजार त तपाईँसँग अझै छन् त, त्यो प्र्याक्टिकली ल्याउनै बाँकी भएकाहरू पनि होइन।
होइन, कथा भन्ने त्यो पनि हुनसक्छ नि। अब जस्तै उदाहरणका लागि एउटी बुढी आमालाई कसैले बोक्सी भन्यो होइन, अब उनको छोरीले मेरो आमा बोक्सी होइन भनेर प्रमाणित गर्ने अथवा उनकै आमाले चाहिँ म बोक्सी होइन भनेर प्रमाणित गरेर देखाउने एउटा पनि त कथा हुनसक्छ नि।
हो त।
कथा
त्यस्ता कति च्यालेन्जिङ स्टोरीहरू सोसाइटीमै छन् पनि नि त, भोगेकै मान्छेहरू पनि छन् नि त।
हुनसक्छ नि त। हो हो,
इभन तपाईँहरूको पालामा त देख्नु नै भयो होला, कसैलाई बोक्सीको आरोप लागेको त्यस्तो इन्सिडेन्टहरू देख्नु भएको थियो?
त्यस्तोहरू मलाई थाहा छैन, भनेको सुनिन्थ्यो।
मैले चाहिँ सुनिन्थ्यो।
हजुर,
अझ हाम्रोतिर बढी हुन्थ्यो नि त यस्तो, उता मध्यपश्चिम सुदूरपश्चिमतिर चाहिँ त्यो कति मिसबिहेभहरू गरेको अहिले पनि त न्युजहरू आइरहेको हुन्छ नि त।
ए ए हजुर, ए हजुर हजुर,
अजिब लाग्थ्यो कि त्यो कुराहरू सुन्दाखेरि चाहिँ। हामी कहाँ पुगेका थियौँ, कतिको च्यालेन्जिङ फिल भएको थियो यो टाइटलको अफर आउँदाखेरि?
हो त्यसमा चाहिँ मलाई त्यस्तो लाग्दैन, त्यो गर्न सकिँदैन भन्ने लाग्थेन, किन म आफै पनि अभिनय पनि गरिराखेको, लेखिराखेको पनि, निर्देशन पनि गरिराखेको कारणले गर्दा हुनसक्छ। बरु के चाहिँ हुनसक्ला भने त्यहाँ कथाभित्र मैले गर्नुपर्ने के के छ त्यो चाहिँ नसक्ने कुरा केही छ कि, सिनभित्र चाहिँ गर्न नसक्ने केही छ कि भन्ने चाहिँ हुनसक्ला, तर हुँदैन भन्ने त लाग्दैन।
सिनको कुराहरू यो उमेरमा आएर भर्खरको हिरोइनसँग रोमान्स गर्छु भन्ने त सोच्नु भएको थिएन होला कहिले पनि, लाइक रोमान्टिक कप।
हजुर, त्यस्तो त होइन, हिरो बन्छु भन्ने त कहिले पनि सोचेको थिएन नि। त्यस्तो खालको हिरो बन्छु वा नायक बन्छु अथवा त्यस्तो भन्ने त सोचेकै थिएन।
तर हिरो बन्नुभयो तपाईँको हार्डवर्कले।
लिड रोल त लिड रोल गर्दै आएको मान्छे हो, मेरो भाषामा त लिडै रोल हो नि होइन।
हो।
तर हिरो बन्ने, हिरोइनसँग कम्मरै मर्काउने त्यस्तो भन्ने सपनाहरू त थिएन। भलै हामीले छक्का पन्जाको सिरिजहरू गर्दा पनि त्यो त नाच्न त नाचेर आयौँ होइन, आयो, तर त्योभन्दा पहिला कलाकारितामा जहिले लाग्यो त्यो बेला त त्यस्तो सोचाइ थिएन।
त्यति बेलादेखि सिक्दै सिक्दै आयो जस्तो भयो। अहिले कुनै हिरोइनको क्युटनेसले अथवा कुनै हिरोइनको पर्सनालिटीले जसो तपाईँले एज अ कपाल काम गर्नुभएको छ, अलिकति नर्भस बनाउँछ कहिलेकाहीँ?
हजुर, त्यो अलिकति मलाई त्यो श्रृङ्गार रस चाहिँ त्यति धेरै आउँदैन कि साँच्चीकै। म चाहिँ कस्तो खालको कलाकार हो भने मलाई नआउने कुरा मलाई आउँदैन भनेर दर्शकको अगाडि म एक्सेप्ट गरिदिन्छु कि, त्यसमै मलाई माया गर्नुभएको कि दर्शकले, यसलाई आउँदैन तर यसले म आउँदैन भन्छ, मोरो यो मोरो भनेर माया गरे कि मलाई, त्यस्तो लाग्छ कि मलाई।
त्यो त ठुलो महानता हो। यो मोरो रे।
त्यसरी माया गर्ने हुन्छ नि,
त्यस्तो होइन त, यो मोरो त होइन, तपाईँलाई देख्ने बित्तिकै सबैले I love you, I love you भनेर आउँछ अडियन्सले हलमा त होइन त।
त्यस्तो लाग्छ मलाई के।
कुनै हिरोइनसँग मैले भन्न खोजेको नर्भसनेस हुन्छ कि हुँदैन तपाईँलाई चाहिँ?
हुन्छ हुन्छ हुन्छ, नाम लिनै पर्दैन मलाई।
नाम लिनु पर्दाखेरि कोही छ त्यस्तो?
त्यो श्रृङ्गार रस त्यति आउँदैन कि। श्रृङ्गार रस भनेको चाहिँ त्यो आँखा साखा जुदाउने, कपाल सपाल यस्तो त्यो रोमान्टिक सिनहरू जे हुन्छ होइन, त्योहरू मलाई त्यति धेरै आउँदैन, तर यसमा जसो तसो गरेको छु मैले।
ओके ओके, बुझेँ, रोमान्टिक पार्टको। रियल लाइफमा कतिको आउँछ?
रियल लाइफमा पनि खासै म त्यतापट्टिको होइन,
गफ नहान्नु त्यो त
म निरस नै मान्छे हो।
होइन, रियल लाइफमा त लाटोले पनि जाने हुन्छ सबै कुरा भन्ने हुन्छ नि त होइन।
हजुर
ओके, रियल लाइफको कुरा गर्दाखेरि अहिले अब तपाईँ यस्तो एउटा एज अ हिरो होइन, कथाको हिरो, एउटा पात्र यस्तो स्ट्रङ हो, एउटा हिरो हो जो हिरोसँग काम गर्नुको लागि इन्डस्ट्रीको टप टप हिरोइन पनि एकदम एक्साइटेड हुनुहुन्छ, त्यो एउटा पालो कुरेर बस्ने जस्तो टाइम छ कि त, त्यस्तो खालको क्रेज छ नि त, त्यो तपाईँको क्षमताले बनाएको कुरा हो नि त होइन।
हजुर हजुर,
त्यस्तो व्यक्ति बन्नु भएको छ। कुनै टाइममा कसैलाई लभ लेटर लेख्नु भएको छ कि छैन आफूले एउटा हिरो फिल गरेर अथवा यो केटीलाई चाहिँ मैले इम्प्रेस पार्छु भन्ने हिसाबबाट?
त्यस्तो त्यो पट्टिकै होइन कि म
हजुरले एउटा इन्टरभ्यूमा त भन्नुभएको थियो मेरो थोप्रा छ त्यस्तो लभ गर्ने जस्तो भनेर,
त्यो भने हो, तर त्योभन्दा नि के भन्दा मेरो कस्तो खालको थियो भने
त्यो पट्टिको हुँदै होइन कि भन्ने,
म त्यो कस्तो व्यक्तित्व मान्छे भने एकदम हेर्दै के त्यो लुम्रे भन्छ नि होइन।
त्यस्तो त होइन।
अब क्लासको मेरो कक्षाको साथीहरू यत्रो यत्रो हुँदा म यत्रो थिएँ, लुरे थिएँ होइन, म स्याहार नपुगेको होइन, अब हेपिएको होइन, उस्तै पऱ्यो भने त्यत्तिकै बिना कारण पनि कुटिदिन्थेँ मलाई त्यो गाउँमा अर्को साथीहरूले के, किनकि मेरो पक्षमा बोलिदिने कोही हुँदैन नि त, मेरो आमा हुनुहुन्थेन, अब बुवा कहाँ हो कहाँ हो होइन, उसलाई के गर्यो भने उसले गएर आमालाई भनिहाल्छ, बाउलाई भनिहाल्छ, टुहुरो भने जस्तो होइन।
लुरे हुनुहुन्थ्यो? अँ अँ। अब्बुई, हो र? टुहुरो भन्ने खालको।
अनि जस्तो मलाई थाहा छ त्यहाँ गाउँमा एकजना हजुरआमा हुनुहुन्थ्यो, उहाँले मलाई चाहिँ त्यो एक कचौरा मासु राखिदिनु भएको थियो कि बाल्यकालमा होइन। त्यो कस्तो भने अघिल्लो दिनको मासु राखिदिएपछि त्यो जम्छ नि बोसोसहितको बिहान कचौरा धलटको कचौरामा, अनि आएछ मोरो ला यसलाई तँलाई राखिदिएको भनेर त्यस्तो त्यस्तो माया गर्ने कोहीले,
बोसो। यसको माया गर्ने कोही छैन भन्ने खालको।
यसको माया गर्ने कोही छैन भनेर त्यस्तो हेपिएको पात्र। अब पिङ खेल्दाखेरि पिङमा पालो नपाउने, ठिक्क पालो आउँदा खोसेर अर्कोले खेलिदिने, मेरो बोलिदिने कोही नहुने।
हेपेर।
त्यसपछि स्कुल लाइफमा जाँदाखेरि चाहिँ अरूको लभ पर्ने, म चाहिँ फलानाको पऱ्यो भन्ने, आफ्नो पर्दै नपर्ने त्यस्तो खालको।
अहँ। अहँ।
अब बल खेल्न जाँदाखेरि चाहिँ बल आउट गएपछि मात्रै बल छुन पाउने, उनीहरू खेल्थे, त्यसपछि पर आउट जान्छ नि, अनि दौडेर गएर ल्याउने चाहिँ म हो, अनि ल्याएर एक किक हान्न पाइन्थ्यो, अनि ग्राउन्डमा हान्दैपछि उनीहरू खेल्थे।
अहँ। लास्टमा।
त्यस्तो त्यतापट्टिको हो क्या म, त्यस्तो ह्यान्डसम ओहो यस्तोपट्टिको होइन।
त्यही फ्यामिली ब्याकग्राउन्ड
अब यसो भनिरहँदा मेरो कक्षाका साथीहरूले पनि सुनिरहनु भएको नि त, हो सही भन्यो केदारले भनिरह होला अहिले।
एक्ज्याक्टली फिल गर्नु होला नि त, फिल गर्नु होला नि त। उहाँहरूले पनि बचपनमा कति बिहेभियरहरू नजानेर नराम्रो बिहेभियर गरेको पनि हुन्छ नि त दाइ, होइन?
होला नि कसैले।
हामीलाई थाहा हुन्न नि त कहिलेकाहीँ।
हजुर हो,
भनेपछि यो टुहुरो भन्ने शब्द पनि एकदमै गहिराइमा गएर रिलेट गर्न सक्नुहुँदो रहेछ तपाईँले, है? ठ्याक्कै तपाईँले फिल गरेको टुहुरो चाहिँ वान लाइन डिफाइन गर्दा चाहिँ के हो दाइ? मलाई कस्तो जान्न मन लाग्यो, यो पार्टमा त मैले धेरै सोचेको थिइनँ नि त, अलिक कुरा आइयो
अब ठ्याक्कै यसलाई कसरी भन्न सकेला,
भनेको ठ्याक्कै अब
निरीह क्या, एकै शब्दमा भन्दा निरीह क्या।
कोही पनि नभएको,
अब राम्रो राम्रो खेल्ने कुरा केही बुवाले ल्याइदिनु भयो भने पनि त्यो अब बुवा नभएको बेलामा त कसैले लिएर कुद्थ्यो कि त्यसलाई मैले भेटाउन सक्दैन थियो, त्यसले लगाइ लगाइ हुन्थ्यो कि त्यो, अब सक्दैन, त्यस्तो त्यस्तो पनि हुन्थ्यो कहिलेकाहीँ।
यसले के गर्नु सक्दैन भन्ने खालको। कहिले पनि कसैलाई एकदमै रिस उठेर हात उठाइदिउँ अथवा गाली गरिदिउँ जस्तो भयो कि भन्ने त्यस्तो मोमेन्टहरू थियो कि थिएन? बच्चामा नि हुन्छ नि त एउटा,
त्यो त्यस्तो कहिले कहिले पनि गरिएन, त्यो आँटै आएन कि, अब जहिले पनि डराउने मात्रै, अब त्यो उनीहरूले कुट्छन् उनीहरूले यसो गर्छन् भन्ने खालको मात्रै
जहिले पनि डर लाग्थ्यो। तर अहिले कसैले कुट्न सक्छ त?
होइन। अहिले पनि अब फिजिकल्ली त चाह्यो भने कुट्न सकिहाल्छन् नि, केही छैन।
अहिले तिनै मान्छेहरूले रेस्पेक्ट गर्ने एउटा होइन, त्यस्तो त फिजिकल भन्दा पनि अहिले तपाईँको सोसियल इमेज कस्तो छ भन्ने कुराले धेरै फरक पर्छ जस्तो लाग्छ।
हजुर हजुर, अहिले पनि मेरो त्यो त्यहाँ र यहाँमा धेरै अन्तर चाहिँ पाउँदैन, त्यहाँ पनि माया लाग्दो नै थिएँ म, अहिले पनि त्यस्तै माया लाग्दै, अब त्यो बेला लुम्रे थिएँ, अहिले पनि लुम्रे नै छु, हेर्नु कस्तो मिल्दो नै छ क्या त्यहाँ।
माया पाइरहनु भएको छ अहिले, होइन? त्यस्तो त धेरै फरक भइसक्यो नि, त्यो त आफूले त्यसरी जोडेर मात्र हो, होइन भने त अहिले त धेरै स्ट्रङ हुनुभएको छ नि मान्छेले।
हजुर हजुर,
भने नि मैले सोसियल इमेजलाई हेर्छ जस्तो लाग्छ कि अहिलेको टाइममा।
मैले चाहिँ खालि एउटा मेहनत गर्नुपर्छ भन्ने कुरा थाहा छ, त्यति मात्रै क्या, मेहनत गर्नुपर्छ, राम्रो काम गर्नु।
सायद त्यस्तै त्यस्तै कुराहरूले पनि तपाईँलाई अझै स्ट्रङ भएर स्ट्रगल गर्न चाहिँ हेल्प गर्यो होला कि लाइफमा के गर्नुपर्छ, त्यो आँट चाहिँ पक्कै दियो।
हजुर हजुर हजुर, हो
किनकि मान्छेको बिहेभियरले तपाईँलाई कस्तो बनाउने भन्ने कुरा पनि निर्धारण गर्छ अरे कि कस्तो बन्ने भन्ने कुरा पनि।
हो, हजुर
जिन्दगीमा केही न केही बन्नुपर्छ भनेको मान्छे अहिले आएर माग्ने राजा भइसक्नु भएको छ। यो राजाको द्वन्द्व पनि धेरै छ है, डिस्कसन पनि।
हजुर
दिपक दाइले केही त भन्नुभएको छैन नि।
हजुर, छैन, देव दाइले राम्रै भन्नुभएको छ।
खुसी पनि हुनुहुन्छ होला आफ्नै टिमको आफ्नै भाइ, होइन?
हजुर हजुर
किनकि तपाईँहरूको त्यो एउटा फ्यामिलियर रिलेसन पनि छ नि त।
हजुर, यसपालि अब दसैँमा छक्का पन्जा आउँदै छैन, छक्का पन्जा टिमको कोही त आउँदैछ होइन, म आउँदैछु माइती घर लिएर भने जस्तो छ नि त्यहाँ।
एक्ज्याक्टली। तिज, दसैँ, तिहार सबै हो यसपालि।
हजुर, तिजमा चाहिँ माग्ने राजा भयो, हजुर, तिहारमा चाहिँ जेरी अन टप भयो। हजुर, तिहार, हजुर हजुर
एक्ज्याक्टली, तिज, दसैँ, तिहार तिनटै चाडपर्व एउटा च्यालेन्ज पनि हो फेरि अडियन्सलाई कन्भिन्स गराउने ब्याक टु ब्याक आइरहेको बेलामा, होइन?
हजुर हजुर
मैले तपाईँका कतिपय क्यारेक्टरहरू चाहिँ जस्तो मान्छेले अहिले त माग्ने राजा, माग्ने बुढा जहाँ गए पनि त्यो एउटा क्यारेक्टर गऱ्यो भने पनि हामीलाई तितो लाग्दैन, हामीलाई हुन्छ नि एनी टाइम हामी हेर्न सक्छौँ, मिठो लाग्छ भन्ने छ नि त।
हजुर,
तपाईँले अरू कुनै क्यारेक्टरहरू कुनै टाइम ट्राई गर्नुभएको थियो कि थिएन?
म थियो, धेरैवटा गरेको थिएँ मैले।
कुन थियो दाइ?
थियो, मैले एउटा ठिङ्गने भन्ने क्यारेक्टर थियो होइन, त्यसपछि होइन अर्कै अरू अरू प्रोजेक्टमा आउँछ नि हामीलाई, विभिन्न एक भागका टेलिफिल्म, दुई भागका टेलिफिल्महरू त्यस्ताहरूमा गरिन्छ।
अह, मेरी बासीमै थियो? अँ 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 सर्ट फिल्महरू। अँ
अर्को 14 घरे दादा भन्ने गरेको थियो।
अँ
अर्को मैले 43 एपिसोड गरेको छु, त्यो चाहिँ भैरव टेकको, त्यो चाहिँ आउन बाँकी छ, त्यो चाहिँ साइबर सेक्युरिटी सम्बन्धी छ, त्यसमा धेरै भयो त्यो, 2 वर्ष जति भयो त्यो लकडाउनको ठ्याक्क पछाडि।
ए, त्यो त धेरै भयो त होइन र? 2-3 वर्षै भयो जस्तो लाग्छ सुट भएको। किन त यत्रो होल्ड भएको थियो?
होइन, त्यो चाहिँ कस्तो छ भने त्यो त्यो चाहिँ सब्सक्राइब गरेर मात्रै हेर्न पाइने कति छ क्या, के गरिराखेको छ उहाँहरूले के त्यो एउटा एपिसोड हेर्नलाई चाहिँ एकजनाले कति तिर्नुपर्छ, 1800 तिर्नुपर्छ कति भने जस्तो त्यस्तो छ क्या त्यो।
ए किन्नुपर्ने होला। ए ए ए ए
एकदम धेरै काम लाग्ने त्यो साइबर सेक्युरिटी सम्बन्धी कुरा छ त्यो।
ए मलाई याद आयो त्यो लुक्स पनि।
कम्प्युटर त्यो दाँत यस्तो सेतो हो
अँ, दाँत हालेको, चस्मा लगाएको, कपाल यस्तो कल कल गरेको वाला छ होइन। अँ, भनेको अघि पछि स्ट्रगलिङ फेजमा त तपाईँले माग्ने बुढा गरेपछि अरू क्यारेक्टरहरू एक्सपेरिमेन्टै गर्नु परेन जस्तो छ।
खालि मलाई त्यसमै डिमान्ड आउने, मैले अर्को गर्न चाहँदा पनि नपाउने नै छ त्यो अवस्था। अब तर अहिले चाहिँ लक्किली के भन्दाखेरि यो माग्ने राजाको जुन त्यो गीत देख्नुभयो नि तपाईँले, गीतमा जुन भेराइटी देखियो नि त्यो त्यसमा चाहिँ अब म माग्ने बुढोभन्दा अलिक फरक देखिएको छु त्यसो भन्नुभएको छ दर्शकहरूले चाहिँ त्यसो भन्नुभएको छ।
तपाईँले एउटा हिरो देखिनु भएको छ नि फिल्ममा त।
त्योभन्दा अगाडि त्यो टिजरसम्म चाहिँ नि माग्ने बुढो त जहिले पनि त्यही भन्ने जस्तो आइरहेको थियो। अब जब त्यो गीत हेरिएपछि चाहिँ ए होइन फरक रहेछ, यसमा चाहिँ फरक देखियो भन्ने कुरा छ।
हिरो देखिनु भएको छ एक वर्डमा भन्ने हो भने साँच्ची नै त्यो क्यारेक्टर चाहिँ एउटा लिड एउटा हिरोको रूपमा चाहिँ रिलेट हुन्छ कि हेर्दाखेरि चाहिँ, गीतमा हेर्दा पनि
हजुर हजुर। हिरोको तर के के नपुगे जस्तो हिरो के।
सबै पुगिरहेछ त। हिरो अरू हिरोहरूमा लुक्स पुगेको हुन्छ होला, एक्टिङ पुगेको हुँदैन अथवा केही पुगेको हुँदैन होला, त्यो सबैमा कमी चाहिँ हुन्छ कि दाइ, होइन र?
हजुर
तपाईँलाई त्यस्तो लाग्छ कहिलेकाहीँ जस्तो मेरो पर्सनालिटी, मेरो अनुहार चाहिँ हुन्छ नि हेर्दाखेरि वाउ हिरो जस्तो छ भन्ने खालको भएन भन्ने कुरा फिल हुन्छ र?
त्यसरी लिनुहुन्छ होला। हुन्छ हुन्छ।
हुन्छ?
अब मैले त्यसैलाई एक्सेप्ट गरेर अगाडि आइराखेको हो मैले, तर मलाई त्यसमा कुनै दुःख छैन, मलाई त्यसमा गर्व छ
त्यही त, यो त एकदमै यति सक्सेस भइसकेपछि अथवा यति आफूले आफूलाई
होइन। होइन सक्सेस नभए पनि संसारमा भगवान्ले सबैलाई बराबरी त दिनुभएको छैन नि त। कसैलाई चाहिँ हाइट दिनुभयो होला, कसैलाई रूप दिनुभयो होला, कसैलाई चाहिँ विद्वता के विद्वान हुनुहुन्छ होला होइन, पढ्न सक्ने भन्नुहुन्छ।
हो त, हो।
अब जस्तो चाहिँ के अरे हामी झमक कुमारी घिमिरेको कुरा गरौँ होइन, उहाँलाई एउटा फरक चिज दिएको होला, अर्को कसलाई एउटा फरक चिज दिएको हुन्छ होइन।
हो त, हो। भगवान्ले केही न केही चिज दिएर पठाउनुहुन्छ अरे क्या हरेक इन्डिभिजुअललाई होइन, तैँले यो गरेर खा भनेर।
हजुर
तर हामीले त्यसलाई चिन्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा पनि हो रे भन्ने सुन्छु क्या म, होइन त?
हजुर हो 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 हो, त्यो आफ्नो गुण म केमा पोख्त छु, म के बन्न लायक छु भनेर हेर्नु पनि
मनदेखि नै बुझ्न सक्नु पऱ्यो।
बुझ्न सक्नुहुन्न।
जसरी तपाईँले त्यो स्ट्रगलिङको फेजमा पनि म मरेर भए पनि यो फिल्डमा अडिनुपर्छ, टिक्नुपर्छ, काम गर्नुपर्छ भन्ने भयो।
यो फिल्म अडिनुपर्छ भनेर लागिरह्यो नि त,
त्यो लाइफ सर्भाइभ गर्नुपर्छ भनेर नै काम गरिन्छ नि त होइन कुनै टाइम त।
भनेर गइयो नि त।
त्यो तपाईँलाई त अझ स्ट्रगलिङ फेजमै बिहा गरिसक्नु भएको थियो, अझ छोरा पनि भइसकेको एउटा फेज थियो, त्यो बेलामा त बिहान बेलुकाको छाक टार्नलाई मात्र पैसा कमाउनु पाए नि हुन्थ्यो भन्ने फेज थियो नि त।
सर भइसकेको थियो, पैसा पाए नि हुन्थ्यो भन्ने हुन्छ।
रेडियोमा काम गरेर पुग्थ्यो त त्यो बेलामा तपाईँले इन्टरभ्यूहरू गर्नुहुन्थ्यो।
पुग्थेन पुग्थेन, त्यो रेडियोमा काम गरुन्जेल हाम्रो पसल जेनतेन चल्दै थियो।
ए ओके, इलेक्ट्रोनिक्स पसलै थियो है कलङ्कीमा।
त्यसले गर्दाखेरि चाहिँ अब अलि सजिलै।
सिरियल पछि चाहिँ
सिरियल पछि चाहिँ मेरी बासै पछि चाहिँ अलिक पैसा आयो भनौँ न।
पछाडि फर्केर हेर्नु परेन है,
हजुर पछाडि धेरैचोटि हेरियो हेर्नु पछाडि गाडीले हर्न बजाउँदा के
यसरी नत्र त हेर्नु परेन।
साथीहरूले पर्खी भन्दा
सहरिया लाइफस्टाइल, सहरिया कुराहरू, सहरिया चिजहरू अपनाउन चाहिँ कतिको टाइम लाग्दो रहेछ? किनकि एउटा नर्मल फ्यामिली ब्याकग्राउन्डबाट गाउँमा हुर्केर आएको मान्छे क्यारेक्टर पनि त्यसरी नै गरेर अडियन्सलाई चित्त बुझाएर आएको मान्छे हो नि त।
धेरै धेरै
अब अहिले त तपाईँलाई देश विदेशका हरेक संसारका कुराहरू थाहा छ होइन, अहिले एकछिन म भाषाको कुरा नि गर्नुपर्ने छ। त्यो सहरिया लाइफस्टाइल अपनाउन चाहिँ कतिको टाइम लाग्दो रहेछ, तपाईँलाई कतिको टाइम लाग्यो?
धेरै नै लाग्छ नि त्यो कुरा सिक्नलाई, थाहा हुन पर्यो। अब जस्तो एसीहरू चलाउनलाई नै पहिला सुरुमा होइन थाहा हुँदैन, कोही कुनै कुनै स्विच पनि उल्टोतिर बल्ने हुन्छ नि होइन, आफूले तलतिर प्याट्ट बालिराखेको कहीँ चाहिँ माथितिर गर्दा बल्ने हुन्छ नि, त्यस्तोहरू हुन्छ।
एक्ज्याक्टली, रिमोट। अँ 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 टुरमा जाँदा कति भयो होला तपाईँहरूको त पहिला अझ?
अब त्यस्तोहरू हुन्छ। जस्तो एरोप्लेनमा जाँदाखेरि चाहिँ त्यो टोइलेटहरू युज गर्नलाई पहिलोचोटि के के रहेछ सिस्टम त्यो अवलोकन गर्नुपर्ने हुन्छ होइन, त्यो फर्स्ट टाइम देख्दाखेरि त त्यस्तोहरू हुन्छ, नबुझ्नेहरू हुन्छ, त्यस्तोहरू हुन्छ।
हो। अँ, इङ्ग्लिसमा लेखेको छ भने नबुझ्ने हुन्छ कहिलेकाहीँ त सुरु सुरुमा त भएको छ है। जस अहिले त सबै चिजहरू जे परे पनि गरिन्छ, थाहा भइसक्यो।
होइन यस्तो हुन्छ, त्यस्तो त लाग्ने मात्रै हो। अब हामीले जान्न बाँकी कुराहरू धेरै नै हुन्छ।
फेरि एडभान्समा चेन्ज हुँदै पनि आउँछ क्या कति कुराहरू।
अब जस्तो चाहिँ भनौँ न, अब यो टोइलेटलाई कति थरी भनिँदो रहेछ,
अँ, कति थरी भनिँदो रहेछ, मतलब वासरुम,
4-5 थरी भनिँदो रहेछ के। वासरुम, फ्रेस रुम, बाथरुम, अर्को के पो भनेर जस धेरैवटा हुन्छ क्या।
फ्रेस रुम पनि भन्छ। अँ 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 अँ
एरोप्लेनको टोइलेटलाई टोइलेट भन्दैन, अर्कै के भनिन्छ, त्यो फरक फरक हुँदो रहेछ क्या।
सायद। ए ए ए भनेको त्यही अनुसारको नाम भन्न सक्न पर्यो।
नामहरू हुँदो रहेछ होइन। अब त्यो अहिले नै मलाई आउँदैन, त यतिवटा हुन्छ भन्ने थाहा छ मलाई, तर के के
अह अँ अह भाषाहरूले लाइफमा कतिको प्रब्लम परेको छ? सुरु सुरुमा विदेश जाँदा कति आर्टिस्टहरूलाई चाहिँ कति प्रब्लम हुन्छ?
धेरै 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 पर्छ त्यो। अब इङ्ग्लिस, मलाई इङ्ग्लिस राम्रोसँग आउँदैन आउँदैन, अलिअलि बेसिक काम चलाउ मात्रै आउने हो। अनि त्यो मैले बोले अङ्ग्रेजी अर्कोले नबुझेर पनि समस्या हुन्छ, उसले बोलेको अङ्ग्रेजी मैले नबुझेर पनि समस्या हुन्छ, त्यस्तोहरू हुन्छ।
कुनै ठाउँमा त्यस्तै अप्ठ्यारो परेर निस्किनै गाह्रो भएको मोमेन्टहरू छ भाषाले गर्दा?
अनि
एकदम अड्केको अल्झेको।
अनि त्यस्तो अड्केको त्यस्तो असिलो परेको त छैन, तैपनि सोद्धाखेरि चाहिँ अब हामीले धेरैचोटि भनिरहनु पर्ने, बल्ल बल्ल बुझाउन सक्ने त्यस्तोहरू पनि हुन्छ।
इसाराले बुझाउनु पर्ने हुन्छ नि कहिलेकाहीँ।
त्यसमा हाम्रो मात्रै कमजोरी हुँदैन, उहाँहरूको पनि कमजोरी चाहिँ हुनसक्छ होइन।
अँ अँ
अनि हामीले फेरि गोरो मान्छे देख्ने बित्तिकै त्यो अङ्ग्रेजी बुझ्ने भन्ने ठान्छौँ, त्यो पनि होइन रहेछ।
त्यो हुँदैन रहेछ होइन? अँ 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 सबैलाई इङ्ग्लिस, सबै ठाउँमा इङ्ग्लिस चाहिँ चल्दैन रहेछ नि त।
हजुर, अब जस्तो राधिका पनि अमेरिका कतिवटा स्टेट घुमेको छ नि त होइन।
अँ अँ।
अब त्यहाँ पनि हामीले गोराहरू कति देख्छौँ, ती सबै अमेरिकन होइन नि त, इङ्ग्लिस चल्दैन नि त होइन।
इङ्ग्लिस चल्दैन रहेछ कि सबै ठाउँमा त्यहाँ पनि।
कोहीले के बोले खान्, कोहीले स्पेनिस बोले खान्, कोहीले के बोले खान् होइन,
एक्ज्याक्टली, इङ्ग्लिसको एक्सेन्ट नै कति फरक हुँदो रहेछ, जस्तो हामीले यहाँ बोलेको जस्तो चाहिँ हो।
फरक हुँदो रहेछ। समस्या नै त्यही हो,
त्यो के भन्ने अब टोनले पनि फरक पार्छ।
शब्द टोनले सब लवज भनौँ न, लवज।
अनि तपाईँ त चाइनिज भाषाको त विज्ञ नै भएको जस्तो देख्छु त दाइ, टिकटकमा पुरै अकाउन्टै रहेछ, चाइनिज सिकाउँदै हो कि सिक्दै हो कि के हो यस्तो?
ए त्यो चाइनिज भाषाको चाहिँ इतिहास कस्तो छ भन्दा मेरो आफ्नो इतिहास चाहिँ
अह।
त्यो के भयो भन्दाखेरि मैले 10 बजेदेखि मात्रै मोबाइल चलाउने भनेर नियम त राखेँ आफूलाई आफैलाई, तर त्यो जतिखेर पनि मोबाइल चलाउनु मन लाग्ने हुन थाल्यो कि।
उम्, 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 उम्,
जस्तो फुर्सद भयो मोबाइल खोलिहाल्ने, अनि यसो हेर्ने, अनि हेरेपछि फेरि बन्द गऱ्यो, फेरि एकछिन काम गऱ्यो, फेरि फुर्सद हुन्छ, फेरि हेर्ने,
उम्, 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 उम्।
अनि हेरेपछि रिस उठ्ने,
के रिस उठ्ने?
सिस्टमहरू मन पर्दैन, के लेख्न मन लाग्ने हुन्छ नि, स्ट्याटस लेख्न मन लाग्ने, देशको विषयमा होला के होला, राजनीतिक घटनाक्रम होला के होला, लेख्न मन लाग्ने।
ए देशको विषयमा चित्त नबुझ्ने। अँ अँ अँ
अब लेखेपछि बेकारमा शत्रु बढ्लान्, कसैलाई चस्स चित्त दुख्ला के होला भन्ने हुन्छ।
अँ, एकताका त स्ट्याटसको नि खुब तहल्का थियो फेरि।
खुब थियो। अनि यो मेरो काम होइन, यो
रिप्लाई गर्ने दिपक दाई तपाईँ एब्बा हो, एकताका त बवालै भएको थियो त त्यो त।
अनि त्यस पछाडि अब यो लेख्ने काम मेरो होइन, बरु यसलाई चाहिँ म चाहिँ प्रोडक्टिभ काममा केमा लगाउँछु भनेर चाहिँ अनि मैले के गर्ने होला भनेपछि हिन्दी आउँछ, इङ्ग्लिस पनि अलिअलि आउँछ, अब अर्को एउटा भाषा के सिक्ने भन्दा चाइनिज, छिमेकमै पनि छौँ, हिन्दी अलिअलि बुझ्छौँ, चाइनिज पनि अलिअलि बुझ्यो भने त काम लाग्ला होइन।
नेपाली आइहाल्यो। अह। उहुँ, उहुँ,
जस्तो चिनिया पर्यटकहरू नेपालमा बढिरहेका छन्, कति चाहिँ चिनिया रेस्टुरेन्टहरू ठमेलमा खुलिसके, पोखरामा कति भइसके होइन।
उहुँ, उहुँ,
कुनै न कुनै हिसाबले अब इनकेस त्यो के अरे ऊ नै भनौँ न, हाम्रो ग्वार्कोको फ्लाइओभर बनाउँदाखेरि, फ्लाइओभर होइन त्यो चक्रपथ बनाउँदाखेरि, त्यो ग्वार्कोको चक्रपथ बनाउँदाखेरि त्यहाँ कति चिनियाहरू आउनुभएको थियो कि,
उहुँ, उहुँ, उम्, उम्। चाइनाको सपोर्ट छ होइन त्यसमा?
तर त्यहाँ बोल्नलाई त दोभाषे चाहियो, नेपाली र उनीहरू बिच कुरा हुँदैन त्यहाँ, उनीहरूले नेपाली बुझ्दैनन् होइन, उनीहरूले चाइनिज बुझ्दैनन्, के होला यस्तो भन्ने सोचेर मैले चाइनिज चाहिँ सिक्दा के होला भनेर मैले मोबाइलमै सिकेको, अन्त कहीँ गएको होइन, तर त्यस्तो धेरै जान्ने होइन, बेसिक 2 कक्षा भने जस्तो कि त्यो सामान्य।
अँ त नि, ट्रान्सलेटर। अँ अँ अँ। हो त। उम्, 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 उहुँ। त्यति जान्नु पनि त ठुलो कुरा हो नि। अब तपाईँले के बोल्यो मैले बुझाएँ नि, फेरि त हेर्न चाहिँ हेरेको थिएँ।
अनि तर त्यसलाई फेरि मैले कतातिर लगेँ पछि भने अलिअलि जान्ने भएपछि, अलिअलि 2 कक्षा जति जानेपछि, अलिअलि भन्न सक्ने भएपछि, त्यो वर्डहरू हेरेर भन्न सक्ने, प्रोनाउन्सिएसन अलिअलि जान्न सक्ने भएपछि मैले त्यसलाई फेरि के गर्दा राम्रो होला देखेँ भने मैले देशलाई के दिएँ भन्नेपट्टि लगेँ।
अँ। प्रोनाउन्स गर्न सक्ने। उम्, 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 उम्।
जस्तो म त एउटा कलाकार हो नि त, कलाकारले त मैले देशलाई चिनाउन सक्छु, देशको पर्यटन क्षेत्रमा अलिकति केही गर्न सक्छु भनेपछि चाहिँ यदि म नयाँ ठाउँमा घुम्न जान्छु भने चाहिँ
हो हो। उहुँ,
चिनिया भाषामा त्यो ठाउँको विषयमा केही बोलिदिएर एउटा भ्लग जस्तो बनाइदियो भने अनि उहाँहरूले त्यो देखेपछि त ए उनीहरूलाई अनौठो पनि लाग्छ, ए नेपालीले चाइनिज बोलिरहेछ के भनेछ त भनेर हेर्दाखेरि चाहिँ ए मैले पर्यटकीय स्थलको बारेमा, पोखराको विषयमा भनौँला अथवा धौलागिरीको विषयमा होला, अन्नपूर्णको विषयमा, सगरमाथाको विषयमा, कहाँको विषयमा मैले केही न केही भनेँ भने त उहाँहरूलाई आकर्षण गर्न सकिन्छ नि।
उम्, उम्, उहुँ, उम्, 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 उहुँ, उहुँ,
हाम्रो चाहिँ अहिले के चलन चलिरहेछ भने भिजिट नेपाल यति भन्यो, नेपालीले नेपालीलाई भन्यो, नेपाली नेपाली जम्मा भयो भने चाहिँ के हुने भयो त्यसले भन्दाखेरि चाहिँ आन्तरिक पर्यटन चाहिँ बढ्ला, तर बाह्य पर्यटक तान्नलाई त विदेशीलाई नै भन्न पर्यो, भाषाको प्रयोग गर्नु पर्यो।
उम्। त्यति। उहुँ, उहुँ। हो, भाषाको प्रयोग गर्नु पऱ्यो त्यहाँ त।
अनि मलाई मनमा के आयो भने अब अङ्ग्रेजी जान्नेले अङ्ग्रेजीमा भनौँ, चाइनिज जान्नेले चाइनिजमा भनौँ, जापानिज जान्नेले जापानिजमा भनौँ, आफ्नो ठाउँको पर्यटकीय स्थलको प्रवर्धन गरौँ।
उहुँ, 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 उम्, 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 उम्,
यो चिजको चाहिँ अभियान अलिकति म सुरु गरौँ भन्ने लागेर मैले चाहिँ सुटिङ गर्न जाने क्रममा चाहिँ जस्तो स्याङबोचेमा बोलेँ मैले एउटा भिडियो, त्यो चाहिँ विश्वको सबभन्दा अग्लो एयरपोर्ट हो नाम्चेभन्दा माथि होइन, त्यो विषयमा बोलेँ।
उहुँ। ठाउँहरू। उम्, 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 उहुँ,
त्यसपछि अर्को धौलागिरीको विषयमा बोलेँ। अर्को एउटा चाहिँ हाम्रो तातो पानीमा नुहाउने ठाउँ छ, त्यो चाहिँ सिङ्गा तातो पानी, त्यो चाहिँ म्याग्दीमा त्यहाँनिर पर्छ, बेनी नजिकै, त्यो विषयमा बोलेँ।
उहुँ, उम्, उहुँ,
अब यो चाहिँ अभियान नै हो, यसलाई बोल्दै जाने।
उम्। यसलाई कन्टिन्युटी दिनुहुन्छ।
अब यो निःशुल्क रूपमा हो, यो हाम्रो तर्फबाट पर्यटन क्षेत्रलाई एउटा सहयोग भनौँ, देशको लागि एउटा सहयोग।
उहुँ, देशको लागि एउटा।
के गरिस् त भन्दा मैले एक दिन त मसँग 100वटा भिडियो त होला नि,
एक्ज्याक्टली, 100वटामा एउटा त पुग्ला जहाँ पुग्नु पर्ने हो।
कुनै न कुनै पुग्ला अथवा केही न केही योगदान एउटा प्रयास गरौँ भन्ने खालकोमा लगेँ मैले त्यसलाई।
अह अह यो चाहिँ व्यक्तिगत इन्ट्रेस्टले भएको, देशप्रतिको के भन्छ, अह एउटा नागरिकको कर्तव्य निभाएको भनौँ न होइन त।
व्यक्तिगत देशप्रति एउटा के गरिस् त भन्दा मैले यो गरेँ भन्न पाइयो नि भने कर्तव्य भन्ने भयो।
धेरै राम्रो कुरा हो त यो।
पछि त्यसलाई हिन्दीमा पनि बनाउनु मन छ मलाई, अब
हिन्दीमा तपाईँले इङ्ग्लिसमै बनाउन सक्नुभयो होइन।
म इङ्ग्लिसमा पनि बनाए भयो।
जस्तो भिजिट नेपालको कुरा गर्दा साँच्चै नै मेरो दिमागमा नि क्लिक भयो कि भिजिट नेपाल 2025 भने हुन्छ, नेपालीमै भिडियो बनाएर हुन्छ नि त।
नेपाली हजुर
त्यो हामीले इङ्ग्लिसमा अथवा अरू कुनै भाषामा प्रयोग गर्न सक्यौँ भने त जुन जुन देशबाट हाम्रो नेपालमा भिजिट गर्न आउँछन् त्यो अनुसारले बनायो भने त राम्रो हुने रहेछ नि त।
गऱ्यो भने त अहिले त इन्टरनेटको माध्यमबाट त विश्वभरि जान्छ त्यो भिडियो। हो हो।
यो चाहिँ एकदम राम्रो अभियान सुरु गर्नुभएको रहेछ तपाईँले, नाइस, राम्रो लाग्यो मलाई। ओके, तपाईँलाई के कुराले डर लाग्छ दाइ? कुनै एउटा पर्टिकुलर कुरा हुन्छ नि, कसैलाई कामको कुराले हान्छ, कसैलाई केही कुराले, जस्तो अघि तपाईँले एकदम हाइटमा भएको एयरपोर्ट हो भन्नुभयो नि, कसैलाई हाइटदेखि डर लाग्छ नि त होइन?
मलाई चाहिँ यो असफलताको एकदम डर लाग्छ।
तपाईँलाई चाहिँ ठ्याक्कै है?
मलाई खालि के भने म अलिकति काम गरिसकेपछि राम्रो होस् भन्ने के, बिग्रिन्छ कि भन्ने। हुन त बिग्रेरै सिक्दै आएको हो, त्यो बेला चाहिँ यस्तो सोचिएन, त्यो बेला पनि खत्रै गरी भन्ठान्दा भन्दा धेरैवटा मेरी भाषा बिग्रियो होला, एकदम राम्रो गरी भन्ठान्यो, अब त्यो 1-2-3 दिनभित्रमा लेखेर खिचेर ल्याइसक्नु पर्ने कतिवटा
हो, सोचेको जस्तो भएन। तपाईँलाई अहिले त्यो काम हेर्नुभयो भने त चित्त बुझ्दैन होला नि त, फेरि यस्तो बेस्ट गर्थेँ अहिले भन्ने लाग्छ।
अझ बुझ्दैन नि त, अझ राम्रो गर्थेँ भन्ने लाग्छ।
अह
अब तर हुन त फेरि राम्रो गर्छु भनेर त्यो विचार गर्दा गर्दै समय कटेर जाने पनि हुँदो रहेछ होइन। ठ्याक्कै राम्रो भन्ने संसारमा केही पनि हुँदो रहेछ कि, केही न केही कमजोरी सहित के
एक्सपेरिमेन्ट भयो। हो दाइ, त्यो त अह चित्त बुझ्दैन रे कि।
प्रोडक्ट निस्किने रहेछ होइन। तैपनि सकभर यो बिग्रिने चाहिँ नगरौँ, यसलाई अलिकति पर्फेक्टै गरौँ भन्ने त्यो चाहिँ एउटा लोभ,
असफलताले डर चाहिँ लाग्छ है।
हजुर असफलताको डर चाहिँ लाग्छ।
मान्छे जति सफल भयो उसलाई त्यो सफलता ब्यालेन्स गर्नलाई चाहिँ त्यति नै गाह्रो हुन्छ भनेर भन्छ। त्यति नै तपाईँ आत्तिनुहुन्छ अरे, त्यति नै तपाईँलाई हुन्छ नि हरेक एङ्गलबाट चाहिँ ला ला अथवा के हुने हो कि बिग्रिने हो कि मैले यसलाई सम्हाल्न नसक्ने हो कि भन्ने खालको एउटा डर पनि हुन्छ अरे कि।
हजुर
त्यो खालको च्यालेन्ज अथवा त्यो खालको फिलिङ्सहरू चाहिँ कतिको आउँछ?
बिग्रिन्छ कि भन्ने।
सफलता सम्हाल्न सक्दिनँ कि भन्ने जुन असफलताको कुरा आयो होइन।
होइन यस्तो छ फेरि यसलाई के मान्ने, कुन मापदण्डका आधारमा हेर्ने भन्ने पनि हुन्छ। जस्तो मलाई म भयङ्कर सफल भएँ त्यस्तो भन्ने पनि लाग्दैन कि। अब जस्तो अरूले हेर्दा यसले हेर्दा उसले राम्रो गरे जस्तो लाग्ने, उसले हेर्दा उसले के के न गरे जस्तो लाग्ने हो। अब खासै अब मैले नै मलाई हेर्दाखेरि चाहिँ म जिरोबाट यहाँ आएँ नि, अब यहाँ आइसकेपछि मैले गरेको कामहरू चाहिँ म कहाँ हराइरहेको छु जस्तो लाग्छ खास।
लौ हो र।
अब सोच्नु न, म शून्यबाट त्यो केही पनि नभएको मान्छे त्यो साइकलमा त्यो 40 रुपियाँको लागि मैले त्यो ग्रिल बोकेको सिंहदरबारमा सोच्नु न, त्यहाँदेखि म आउँदाखेरि त अलि उकालै हिँडेँ जस्तो लाग्छ नि त यहाँसम्म त।
अह अँ अँ अँ
तर यहाँ अब यहाँ आएपछि त अब मेरो त सबै मान्छे चिनजान पनि छ होइन, साथीसँगीहरू पनि राम्रै छन्, सबै छन्, लो यसो गरौँ भन्दा जे भन्दा पत्याउँछन्, जे भन्दा नि हुने खालको ठाउँमा छु नि त म।
धेरै नै सबैले पत्याउँछन्।
तर के गरेँ त मैले भने जस्तो लाग्छ कि म कति गर्न सक्ने मान्छे के गरेँ त अहिले चाहिँ भन्ने जस्तो लाग्छ कि
अह अह के गरे होइन जस्तो लाग्छ अझै नि।
होइन। त्यो ग्राफको हिसाबले कि केही पनि नभएको मान्छे यहाँ आउनु र
जुन उकालो चढेर आएँ त्यो उकालो चढे अनुसारको काम गरेको छैन भनेर।
जुन उकालो चढेर आइस चढे अनुसार काम त अहिले त केही पनि गरिरहेको छैन नि त, म त यहीँ हराइरहेको छु, यतै अल्मलिरहेको छु जस्तो पनि।
दाइ योभन्दा कति गर्नुहुन्छ तपाईँ मान्छेहरूको?
त्यही त समस्या हो क्या, मान्छे जब यो यही नै हो भन्न ठान्छ। जस्तो हामीले एकछिनलाई विश्व बजारमा जाने गरी चाहिँ के बनायौँ त, ल सोचौँ न त एकछिनलाई कि ग्लोबलाइजेसन छ।
अह अह ग्लोबलाइजेसन हुनुपर्ने।
अब जस्तो चाहिँ हामीले त्यो कोरियाको एउटा गीत हेऱ्यौँ नि, ग्याम ग्याम स्टाइल के भन्ने होइन, विश्व खाइदियो होइन। युट्युबमा त्यति भ्यू जान्छ भनेर भन्ठानेकै थिएन रे, त्यो आएपछि सच्याएर यति भ्यू पनि हुने भनेर त्यो सच्याउनु पऱ्यो अरे क्या, त्यो भ्यू अट्ने, भ्युज अट्ने ठाउँ के
अह ए अह
त्यो भएर त्यो गीतले त्यति धेरै भ्युज गयो त्यो होइन।
भनेको त्यो त्यति। ओ my God.
अब तर त्यो जो मान्छे कलाकार हो उहाँ पनि त एउटा मान्छे कलाकारै त हो नि त, हामीले चाहिँ किन त्यस्तो गर्न सकेनौँ त?
फेरि हामी कस्तो कन्ट्रीमा छौँ भन्ने कुरा पनि हो कि भाषाले फरक पर्छ कि
होइन त्यस्तो हुँदैन, इन्टरनेटमा त जसले सक्छ। अझ त्यो पनि त्यस्तो नि भयङ्कर त्यो पनि त्यो थिएन।
गम गम स्टार भन्ने इङ्ग्लिस हो कि के हो? हो,
जस्तो कोरियन फिल्महरू नेपालमा हेर्छन्
अँ त्यो त हो।
होइन,
फेरि सबटाइटल आउँछ। हामी हो मेकिङमा चुकिरहेछौँ कि दाइ, मेकिङमा चुकिरहेको होला कि।
हिन्दी फिल्म हेर्दैन, इङ्ग्लिस फिल्महरू एक सय एक हेरेको छैनौँ, मराठी हेर्दैनौँ, हामी सबै हेर्छौँ नि त।
हेर्छौँ, सबै हेर्छौँ।
हो सबै हेर्छौँ भनेपछि त हाम्रो चाहिँ विश्वमा खोइ त पठाएको हामीले भनेको कुरा हो यो चिज
उनीहरूले चाहिँ भाषामा पनि काम गर्छ कि दाइ, जस्तो अघि कुरा गरे जस्तो, जस्तो सबटाइटल राखेर आउँछ, कुन सेक्टरमा अथवा कुन रिजनमा चाहिँ कस्तो खालको भाषा चल्छ त्यो अनुसारले मुभी बनाएर आउँछ, कतिवटा भाषामा रिलिज गर्ने भन्ने प्रिपरेसन हुन्छ नि त।
हो। हो त्यो हिसाबले चाहिँ सोच्दाखेरि त होइन, अब एक प्रकारले त आधी उमेर गइगयो, यताभन्दा उतै नजिक भइगयो होइन।
सायद मेकिङमा चुकिरहेछौँ होला हामी।
अब समय पनि धेर छैन र यतिभित्र हामीले गर्नुपर्ने कुरा यदि गर्न सकेनौँ भने हाजिर जवाफको घन्टी लाए जस्तो समय सक्यो भन्छ नि त्यहाँनिर, त्यति पिरियडभित्र गरिसक्नु पर्ने त हो नि त।
अहँ, टाइम अफ, टाइम अफ भने जस्तो।
अब गरिएन भने अर्कोले गर्ला या नगर्ला होइन। नेपालकै मात्रै बजारमा छ नि त, बजारभित्र छ नि त हाम्रो चलचित्र क्षेत्र त लिमिटेडमा छ होइन।
एकदम लिमिटेड एरियामा छौँ जस्तो।
बरु केही चाहिँ हाम्रो गीतहरूले चाहिँ छिचोलेको देखिन्छ, जस्तै चाहिँ एलिनाको गीतहरू होला, कुटुमा कुटु होला, दुर्गेश थापाको होला होइन, केहीले चाहिँ सीमा पार गरेर गएको देखिन्छ बरु।
रिस दुर्गेश थापाको। अहिले इन्टरनेसनली हिन्दीमा नै आउनु थाल्यो नि त, तपाईँले रिसेन्टली हेर्नुभयो कि भएन गीतहरू, जस्तो हाम्रो बार्दली पनि हिन्दीमा आयो सुशान्त केसीको, अनि हाम्रो त्यो झिमझिमाउने आँखामा पनि एकदेव लिम्बूको।
कुन चाहिँ? ए ए हजुर, हो हो हो, जे होस् न हामीले त्यसलाई के भन्यौँ भने एउटा प्रतिनिधि
स्टार्ट गर्दैछौँ कि।
स्टार्ट हुँदैछ कि होइन त्यस्तो लाग्छ कि। जस्तो उदाहरणको लागि एकजनाको गीत यदि विश्वमा चल्यो भने उहाँको अरू बाँकी एल्बमहरू पनि चल्ने सम्भावना हुन्छ, नेपाली भाषा विश्व बजारमा जाने सम्भावना हुन्छ, उहाँहरूले नेपाली सिक्ने सम्भावना हुन्छ, ए नेपालीमा यसो भन्दो रहेछ होइन, how are you भनेर कहाँबाट सिकेको त हामीले होइन।
हो हो। इङ्ग्लिस
जस्तो हामीले हिन्दी कहाँबाट सिकेको त, सबै महाभारतहरू हेरेर हो कि होइन, होइन अब त्यो महाभारत त्यो रामायणहरू हेरेर, लक्ष्मण ऐसे कहो ऐसे कहो भनेको त्यो सबै हेरेर होइन, सबै त्यो रामायणका कथाहरू हिन्दीमा हेरेर हिन्दी भाषा हामीलाई आयो।
हो हो हो, सिरियलहरू हेरेर त हो।
त्यस्तै नेपाली कन्टेन्टलाई पनि विश्व बजारमा पठायो भनेदेखि त त्यो चल्न थाल्यो भने हेर्नुहोस् त नेपाली चलचित्र क्षेत्र कहाँसम्म पुग्छ।
हो त, त्यही हामीले मेकिङमा ध्यान दिनु पर्ने देखियो होइन, मेकिङमा, अनि अब इन्टरनेसनली पनि केही क्रिएट गर्न सकिन्छ कि भन्ने कुराहरूमा पनि ध्यान दिनुपर्ने देखियो।
हजुर हजुर, हो भनेको के भने मलाई सफल नभनिदिनुहोस् भन्न खोजेको हो कि म।
तर त्यो त सबैले भन्छ है दाइ, हजुरले त सुनिरहनु भएको छ त्यो कुरा त, तपाईँ सफल हुनुहुन्छ, तपाईँलाई अपुग के छ भन्नेहरू नै कति छ।
कस्तो चाहिँ त्यही त भन्लान् भन्लान्, तर त्यस्तो होइन कि अब गर्न सकिने चाहिँ छ ठाउँ अझै भने
तपाईँलाई यसको मतलब इन्डस्ट्रीकै लागि र देशकै लागि अलिकति
अलि केही गर्न पाए चाहिँ यो बेला भएको भन्ने हुन्छ नि त एउटा होइन।
हो हो हो, आफूले नै केही चेन्ज ल्याएँ है भन्ने खालको एउटा
चेन्ज ल्यायो भन्दा नि हामी मध्ये जसले ल्याए नि हुन्छ, मैले ल्याउँ भनेको नि होइन, होइन मिलेर हामी सबैले ल्याउन सके हुँदैन।
मिलेर ल्याउनु पर्यो, एक्लै त सम्भव हुन्न नि त कति कुराहरू त होइन।
हजुर
यो फिल्डमा त अब अहिले तपाईँहरूको त फ्यामिली नै छ भन्दा पनि भयो होइन।
हजुर हजुर
सीता दिदीले पनि त्यति नै राम्रो काम गरिरहनु भएको छ, इभन सानो संसारबाट डेब्यू पनि गरिसक्नुभयो ठुलो स्क्रिनमा लिड एक्टरको रूपमा।
हजुर
इभन आशिषले पनि हाउसफुल 3बाट debut, hostel 3 Housefull रे, हामी
हजुर, hostel 3, hostel 3, hostel 3 Housefull भने मिल्यो फेरि
होइन इन्टरनेसनल कुरा गरिरहेको थियौँ नि त, होस्टेलबाट डेब्यू गरिसकेको छ होइन। एक्टिङ वाइज पनि राम्रो एप्रिसिएसन नै पाइरहेको थियो। त्यो एउटा श्रीमतीको बारेमा त अब धेरै ठाउँमा मैले पनि सोधेको छु होला होइन, बुढाबुढीको कुरा आउँदाखेरि सन्तानको त्यो खालको प्रोग्रेसले, सन्तानको डेब्युले तपाईँले जब बिग स्क्रिनमा हेर्नुभयो ती चिजहरूले चाहिँ कस्तो खालको खुसी दिँदा रहेछन् अथवा के चिज चाहिँ पाएँ मैले जस्तो फिल हुँदो रहेछ?
होइन। अब त्यसमा चाहिँ सन्तान चाहिँ कस्तो भन्दाखेरि सन्तानले असल गरोस् भन्ने कुरा त सबैलाई हुन्छ नै होइन।
सबैलाई।
अब त्यसको अर्थ वात्तै फ्याट्टै गरोस् भन्ने पनि छैन फेरि, त्यो गर्नुपर्ने सङ्घर्षसहित, आफूले गर्नुपर्ने तालिमसहित सबैसहितै आओस् भन्ने नै हुन्छ। जति सङ्घर्ष उसले गरिरहेको थियो त्यो हिसाबले चाहिँ उसले पाएको भूमिका र त्यो चाहिँ ठिकै हो जस्तो लाग्छ मलाई। जस्तो उसलाई फ्याट्टै राखे नि होइन, उसले अभिनयको तालिम लिएर गुरुकुलमा सुनिल पोखरेल दाई हुनुहुन्छ, आदरणीय दाई, उहाँकोमा, त्यसपछि क्यारेक्टर डेभलप के सम्बन्धी पनि फेरि 3 महिना कति के के लिएर, त्यसपछि सडक नाटकहरू पनि गरेर, त्यसपछि डिरेक्सन चाहिँ अलिक पछि हो, त्यसपछि थिएटरकै कतिवटा नाटकहरू पनि गरेर, त्यसपछि आफै रिटायर हल्दार 2 निर्देशन पनि गर्ने अवसर पायो त्यो हाम्रो समन अधिकारीज्यू मार्फत।
डिरेक्सन पनि गरेको थियो नि होइन? हो।
त्यो पनि अनुभव सँगालेर अब के गर्ने भनेर बसिरहेको बेला फ्याट्ट अफर आएर उसलाई ठ्याक्क सुहाउँदो भएर त्यो त्यो ठिकै छ।
नाइस। त्यो स्टेप बाई स्टेप, फेरि त्यो स्टेप बाई स्टेप दुःख दिने, यो गर्नुपर्छ भने तपाईँ नै हो नि त, फेरि हामीले देखिरहेको थियौँ नि त होइन, उसलाई त्यति सजिलो थिएन होइन।
अँ अँ म
त्यो म यो एक्टिङ फिल्डमा अगाडि बढ्छु भन्नु नै उसको लागि एउटा च्यालेन्ज थियो होला कि, किनकि त्यो यसमा अघि बढ्ने हो भने चाहिँ तैँले यी अप्ठ्याराहरू पार गर्नुपर्छ भनेर त तपाईँले सिकाइसक्नु भएको थियो।
हजुर त्यो कुरा थाहा हुनुपर्छ हो, नत्र खड्किन्छ क्या लाइफमा।
हो, नत्र नेपोटिजमको प्रश्न आइहाल्छ नि त होइन र?
नेपोटिजमको पनि आउँछ, प्लस ऊ आफैलाई पनि हामीले भर्याङबाट जान सिकाउनु पऱ्यो नि, लिफ्टबाट फुत्त माथि भन्दा भर्याङबाट गयो भने त्यो हरेक स्टेपको दुःख थाहा हुन्छ नि त।
एक्ज्याक्टली। जस्तो यो क्षेत्रको दुःख पनि थाहा छ कि तपाईँलाई, जस्तो पैसा कमाएको बेलामा राम्रै कमाइन्छ भने नकमाएको बेला जिरो पनि भइन्छ, अघि पनि हामीले कुरा गऱ्यौँ नि, त्यो दुःख पनि देख्नुभएको छ होइन।
हजुर,
यहाँ कति स्ट्रगल गर्नुपर्छ, मान्छेहरूले गर्ने बिहेभियरदेखि लिएर आफै इमोसनली कति डाउन हुनुपर्छ सब थाहा छ, तर पनि कसरी तपाईँले एग्री गर्नुभएको थियो आशिषलाई चाहिँ?
मलाई चाहिँ के लाग्छ भने यदि इमान्दार भएर काम गर्यो भने ठुलो उपलब्धि पनि केही चाहिँदैन क्या। यदि इमान्दार साथ गरिरहने त हो नि, गरिरह्यो भनेदेखि चाहिँ एउटा सामान्य कलाकार भएर पनि यदि जीवनशैली सरल छ भने त्यति समस्या पर्दैन।
त्यो तपाईँको अनुभव पनि हो।
तर यदि जीवनशैली जटिल बनाइयो भने हामी एक रात साथीभाइ गफ गर्नैका लागि 15-20 हजार रक्सीमा खर्च हुने, रक्सी मासुमा होइन, एकदम फेसनका महँगा महँगा लुगा लगाउने, ब्रान्डेड ब्रान्डेड घडी जुत्ता लगाउने बानी, मोबाइल महँगो बोक्ने, यस्तो छ भनेदेखि त त्यस्तो सामान्य कामले पुग्दैन मान्छेलाई।
हो हो हो।
तर जीवनलाई सरल बनाइयो भने सामान्य काम गर्दाखेरि भइहाल्छ, केही छैन। काठमाडौँमा 15,000को तलब खाने मान्छेले पनि जिन्दगी चलाइरहेछन् है, महिना 15 लाख कमाउने मान्छे पनि पैसा पुगेन भनेर हिँडिरहेछन्।
त्यही त छटपटाइरहेछन्। हो दाइ, त्यो त हामीले आफ्नै आँखा अगाडि नै देखिरहेछौँ नि होइन।
हजुर हजुर हो,
त्यो चाहिँ आफ्नो लाइफले जति सरल बनायो त्यति।
जति सरल बनायो। अब जस्तै उदाहरणलाई मैले जब अहिले माछा मासु खान छोडेँ,
दाइ ड्रिङ्क्स गर्नुहुन्थ्यो गर्नुहुन्थेन पहिला?
गर्थेँ, मैले गर्थेँ।
एकदम वाइल्डै ड्रिङ्क्स गरेका मोमेन्टहरू छन् कि छैन?
वाइल्डै खाने भन्ने चाहिँ कस्तो भने यदि हामी कहीँ जानु छैन भने हामी कलाकार कलाकार बसेर रमाइलो गर्ने भनेर कतै सेफ ठाउँमा बसिसकेपछि ल आज चाहिँ खाऊँ न त मजाले भन्ने थियो भने खाइन्थ्यो।
अह।
नत्र यदि हामीले पब्लिकलाई भेट्नु छ, दर्शकहरूसँग भेट्नु छ भने चाहिँ त्यस्तो खाने चलन हुन्थेन। थोर थोरै पार्टीतिर यसो त्यो झारा टार्न मात्रै खाने,
के भन्छ, सोसियलाइज हुनलाई मात्रै।
सोसियलाइज गर्नलाई मात्रै खाने, त्यस्तो खाए पनि लुकाएर खाने, अलिकति खाने फेरि लुकाउने। अब कति ठाउँमा चाहिँ मान्छेहरूले कर गरेर खुवाउँदाखेरि चाहिँ त्यो पोखेर पनि खाइयो, खाएँ भन्ने, अनि यसो यता गफकै सुरुमा यता अलिकति पोख्दा पोख्दा जुत्तामा पोखिने, त्यस्तो पनि धेरै हुन्थ्यो होइन।
पोखेर खाएँ भन्ने पारी।
अनि मैले अहिले कुरा गर्न खोजिरहेको थिएँ के भने मासुको कुरा क्या।
मान्छेहरूको मन बुझाउनै गाह्रो कि।
म पनि माछा मासु खाने मान्छे हो पहिला। खाँदाखेरि चाहिँ विशेष गरी कति कुरा हामी सुन्छौँ भने दसैँमा मासु खान सकिएन होइन, बच्चालाई पल्लो घरमा खसी काट्यो वल्लो घरमा खान पाइएन भन्ने कति सुनिन्छ नि त, पैसा नभएर खान पाइएन, बाबा विदेशबाट खान आएर खान पाइएन, यस्ता कुरा कति सुन्न सकिन्छ नि त, गरिबीले खान पाइएन खाना भन्ने सुनि।
हो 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 हो। 1 किलो मासु खानुको लागि हो फेरि त्यो बेलामा।
अहिले बुझ्दाखेरि त खानै नपर्ने छ नि त।
एक्ज्याक्टली।
जुन चिज नभए नि हुने कुरा रहेछ, त्यसको लागि हामी किन यस्तो गरेर खाँदै नखाए नि हुने रहेछ।
खाँदै नखानु पर्ने कुरा हो कि खासमा, त्यसमाथि मटन भन्ने चिज त अझै।
कति मान्छे रहेछन् जो मान्छेले आजीवन मासु खाँदा रहेछन्, कति हेल्दी नै रहेछन् त, तर त्यही कुराको लागि पनि अर्कोले खायो हामीले खान पाएन भन्ठानिएछ क्या।
अँ, कति हेल्दी छन्। अँ, यो चाहिँ हो दाइ। अहिले चाहिँ कता कता मलाई पनि अलिकति हेल्थ कन्सियस फुडमा चाहिँ ध्यान दिन मन लागिरहेछ। अनि तपाईँले भन्दाखेरि चाहिँ मटन एकदमै चाहिने मान्छे हो कि म पनि होइन, तर आखिरमा यो त पछि गएर छोड्नै पर्ने कुरा रहेछ त, पहिलादेखि नै किन सिकाएको होला जस्तो चाहिँ लाग्न थालेछ कि।
सुन्नै पर्ने कुरा रहेछ। हो हो हो
तपाईँले चाहिँ एकदम राइट गर्नुभयो हेल्थको कुरामा त होइन।
नै, त्यसो पनि नभनौँ, अरूले जिउनु भएको जिन्दगी त्यो पनि ठिकै हो।
होइन, धेरैले नै यो बाटो अपनाउनु भएको छ नि त अहिले त, हेल्थ कन्सियस हुने, यो अब के भन्छ आफ्नो शरीरलाई एकदमै क्लिन गर्ने हिसाबबाट पनि माछा मासुहरू नखाने भनिन्छ।
हजुर हजुर
त्यसमाथि हामी अहिले साउनको महिनामा कुराकानी गरिरहेछौँ, यो त म्याक्सिममले बारिरहनु भयो होला जस्तो लाग्छ।
हजुर हस् हजुर, साउनमा त दही दुध पनि नखाने भेगन भने धेरै हुनुहुन्छ।
हो हो, धेरै नै हुनुहुन्छ नि त होइन। त्यो धेरै राम्रो कुरा हो। खानाको कुरा गरिरहेको थियौँ, के को कुरा गरिरहेको थियौँ हामी? ह्याबिट अब आयो आफै।
के कुरामा थियौँ हामी भने प्रसङ्गै बिर्स्यो, के थियो?
ठिकै छ, केही छैन। माग्ने राजा भदौ 6मा आउँदैछ, अब त्यो प्रसङ्गमा जाऊँ होइन।
माग्ने राजा भदौ 6 गते आउँदैछ।
ओके, त्यो राजा राजा भन्दा भन्दा आफूलाई साँच्चीकै राजावाला फिल भएको छ कि छैन?
यो के कुरामा थियौँ भने थोरै पैसाले पनि बाँच्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले जीवनलाई सरल बनायौँ भने गाह्रो छैन भन्ने कुरा।
ए अँ अँ अँ। यो फिल्डमा पनि भन्ने कुरा आशिषको कुरा आइरहेको थियो है साँच्ची त।
हजुर हो हो,
कहिलेकाहीँ मनमा लाग्छ कि लाग्दैन साँच्ची त, ओहो अब त बुहारी भित्राउने बेला पनि भइसक्यो, म त ससुरा हुनेवाला पनि त भइसक्यो टाइपको फिलिङ्स हुन्छ कि हुँदैन? हुन त अहिले हुन्न होला, केही वर्ष लाग्छ।
त्यस्तोहरू लाग्ने रहेछ, त्यस्तोहरू लाग्ने हुन्छ। कोही बाटोमा कोही मान्छे केटीहरू एकदम राम्रोसँग शील स्वभाव भएको केटी बोल्दाखेरि ओहो यस्तो बुहारी भइदिए भने जस्तो नि आउने रहेछ क्या। अब चाहिँ त्यस्तो आउने रहेछ।
आउन थाल्यो। आशिषलाई नै भन्नुभएको त छैन नि जिस्काएर?
त्यस्तो त भनेको छैन, तर त्यस्तोहरू आउँदो रहेछ भनौँ न।
जिस्किने नि हुन्छ नि।
अब यो उमेर त्यस्तो रहेछ मेरो, छोराहरू हुर्किँदै गएपछि चाहिँ
तपाईँको उमेरभन्दा पनि छोराहरू अब जवान भइसके, छोरी जवान भइसके भनेपछि त अब एक्ज्याक्टली
म जवान भएपछि चाहिँ अब आखिर एक दिन त भित्राउनुपर्छ, आखिर त्यतिखेर पनि हामीले यस्तो भए हुन्थ्यो भन्ने दिमागमा त आउनु थाल्छ नि त।
त्यो यस्तो खालको अथवा यस्तो स्वभावको मान्छे चाहिँ चाहिन्छ।
यस्तो शील स्वभाव भएको मान्छे, यस्तो अनुशासन भएको भइदिए हुन्थ्यो भने जस्तो त्यस्तो चाहिँ
अब 5-10 वर्षपछि, 5-7 वर्षपछि भयो भने पनि अहिलेदेखि नै कस्तो खालको चाहिन्छ भन्ने चाहिँ त्यो रिसर्च गर्दै जानुपर्ने हो क्या हो।
हो। त्यही त अहिले अलि बेलैदेखि
यो बिहा भन्ने चिज पनि त धेरै नै सोच्नुपर्ने कुरा हो नि त, चाहे आफ्नो होस् कि सन्तानको होस् कि।
एकदमै जटिल जटिल कुरा रहेछ अहिले मान्छेहरूको हेर्दाखेरि होइन, डिभोर्सै डिभोर्स देख्दाखेरि कति सोचेर गर्नुपर्ने, कति ठुलो कुरा रहेछ, कत्रो ठुलो निर्णय रहेछ होइन।
एक्ज्याक्टली।
त्यसमा दुईवटा उपाय रहेछ। एउटा कि धेरै विचार गरेर बिहा गर्नु पर्यो कि बिहा गरिसकेपछि धेरै विचार गर्नु पर्यो।
जोगाउनलाई बिहा नगरे नि त भयो, बिहा नगरे नि हुन्छ हुन त।
जोगाउनलाई भनौँ न, आफू अर्को जस्तो बन्नु पर्यो नि त। फेरि त्यसो।
दाइ अब आज कुरा भयो तपाईँको बारेमा पनि केही कुराहरू अझ डिटेलमा गर्न मन थियो मलाई, कति कुरा तपाईँले स्किप गर्नुभयो होइन। मलाई स्पेसली चाहिँ साँच्ची नै त्यो आमावाला मोमेन्टमा चाहिँ टपिकमा चाहिँ अलि धेरै बोल्न मन थियो, अब तपाईँलाई गाह्रो हुन्छ भनेपछि मैले पनि जबरजस्ती गर्न मिलेन है दाइ।
हजुर हजुर
So thank you so much, कुराकानी भयो, एकदमै खुसी लाग्यो। अलिकति स्लो भयो कि जस्तो लागिरहेछ, माग्नेबाट अलिक धेरै सिरियस हुनुभयो कि भन्ने पनि लाग्न सक्छ
होइन ठिकै छ, होइन ठिकै छ। यस्तै गरी अब मनका कुराहरू गर्दाखेरि अलिकति स्लो नै हुन्छ होइन।
है।
मनका कुरा गर्दा बिस्तारै आनन्दले गरिन्छ नि त।
कतिपय कुराहरू सोच्दा
कति कुरा चाहिँ फ्याट्ट जवाफ दिएर हिँड्ने हुन्छ, सोधेको प्रश्न उत्तर दिएर। अब यो चाहिँ भित्रदेखि मजाले पलेटी कसरी भनौँ न त भने जस्तो खालको।
थियो। सो अब चाहिँ जाँदा जाँदै हामी तपाईँलाई केही गिफ्ट ह्याम्परहरू दिन चाहन्छौँ।
ए हजुर,
फर्स्टमा यो श्रीकेश हेयर ओइल तपाईँले युज गर्नुभएको छ है पहिला भने, कति पाइसक्नु भएको छ जस्तो लाग्छ?
होइन यस्तो भयो, यो एकचोटि मलाई प्रकाश दाइले दिनुभएको थियो, अनि मैले दाइलाई चिप्ल्याउने अङ्कल भनेर ठट्टा गरेर ल तपाईँ यसमा चिप्ल्याउनु होला भनेर दिएँ दाइलाई नै।
फेरि उल्टो?
दिएँ। पछि मैले घरमा गएपछि ओहो ल्याएको भए हुन्थ्यो नि, त्यो त राम्रो थियो भन्ने कुरा आयो।
ओके,
अब आज दिने हो कि देखाउने मात्रै हो?
दिने हो यो त। र अडियन्सलाई चाहिँ देखाउने पनि हो, किनकि उहाँहरूलाई पनि जानकारी होस् न यसको बारेमा होइन। सप्तऋषि आयुर्वेदको 32 जडीबुटीयुक्त श्रीकेश हेयर ओइल नेपालको औषधि विभागमा दर्ता भएको एकमात्र नेपाली हेयर ओइल पनि हो।
हजुर
यसले तपाईँको कपाललाई चाहिँ एकदमै संरक्षण गर्नेवाला छ। यो तपाईँको लागि
हजुर, एकदम धन्यवाद छ, धन्यवाद छ बुढाथोकी फ्यामिली
लाई र तपाईँलाई बुढो हुन नदिनको लागि पनि हो यो, खासमा तपाईँको कपाललाई चाहिँ एकदमै होइन, माग्ने बुढो माग्ने बुढो मात्रै हो त्यो चाहिँ होइन।
टिकारामजीलाई पनि धन्यवाद छ। हजुर ए हजुर, म अलि पहिल्यैदेखि बुढो हो।
सो अर्को माइती डिसवास, यो पनि नेपाली प्रडक्ट नै हो दाइ, भाँडा माझ्ने लिक्विड हो यो।
ए ए हजुर हजुर, म आफै माझ्छु नि।
यो चाहिँ लगेर दिदीलाई दिनु होला, काम लाग्छ। मैले भन्न लागेको थिएँ इक्वल हुन्छ जस्तो लाग्छ कि घरमा काम, किनकि सबैजना उत्तिकै बिजी नै जस्तो देखिरहेको हुन्छ।
हाम्रो घरमा एउटा नियम के छ भने आफूले खाएको भाँडा आफै माझ्ने भन्ने नियम छ।
नाइस।
त्यसको लागि त मलाई पनि चाहियो नि।
सो यो पनि तपाईँको लागि
हजुर धन्यवाद छ।
ट्राई गरेर भन्न पनि सक्नुहुन्छ, हुन्छ भन्न पनि सक्नुहुन्छ है कस्तो लाग्छ भनेर।
हस् thank you. ओ यहाँ राखेँ ल। हस् thank you thank you thank you. गरौँ रहेछ।
र यो अर्को गिफ्ट भाउचर तपाईँलाई दिवा युनिसेक्स सलुन तर्फबाट काठमाडौँ मलको थर्ड फ्लोरमा छ, त्यहाँ गएर जे पनि तपाईँलाई मन लाग्छ ब्युटीसँग रिलेटेड सर्भिसहरू तपाईँले लिन सक्नुहुनेछ है त।
कहाँ कहाँ भन्नुभयो?
तपाईँ जान त जानुहुन्न होला जस्तो लाग्छ, तर फ्यामिली मेम्बर कसैलाई पठाउँदा नि हुन्छ।
कहाँ हो? जान्छु, होइन जान्छु म।
काठमाडौँ मलको थर्ड फ्लोरमा दिवा युनिसेक्स सलुन।
हजुर ए ल हस् thank
अब त्यहाँ केही डिटेलहरू कमी छ भने तपाईँले मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ है जाने बेलामा।
हस् हस् धन्यवाद, हस् धन्यवाद।
सो लास्ट वान, गमला घरको तर्फबाट एउटा प्लान्ट विथ पोजिटिभिटी, तपाईँको लाइफमा पनि यो प्लान्टमा जस्तै कलरफुल हरियाली छाओस् है, त्यसको लागि धेरै धेरै शुभकामना छ।
हजुर हजुर एकदम धन्यवाद छ, धन्यवाद छ। हस् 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 धन्यवाद। हस् यसलाई यहाँ राख्नु, तल राख्न मिल्छ?
गमला घर मिल्छ, युएन पार्कमा छ, तपाईँ पनि एकचोटि जान सक्नुहुन्छ।
हजुर धन्यवाद। हस् हस् धन्यवाद।
हाम्रो नाम लिनुभयो भने डिस्काउन्ट पनि पाउनुहुन्छ है।
ए हजुर हजुर,
तपाईँ जानुभयो भने त गिफ्टै पाउनुहुन्छ नि त है।
हाम्रो भन्नाले को कसको?
तपाईँको मेरो यो एपिसोडको भए हेरेको थिएँ भनेर आयो भने पनि त उहाँहरूले पाउनुभयो नि त।
ए होइन, हाम्रो भन्नाले राधिकाको फुल परिवार हो कि एकजनालाई त हाम्रो भन्दैन।
होइन, तपाईँलाई र मलाई हाम्रो भने नि कहिले पनि एउटा सिकेको भनेको चाहिँ म भन्ने होइन अरे कि हामी भन्ने हो अरे भन्ने चाहिँ सिकेको थिएँ कि मैले, होइन र?
ए हो हामी हजुर कतै कतै चाहिँ फेरि हामी पनि म पनि भन्नुपर्छ।
त्यही नै कतै कतै ग्रामर मिलाउनलाई आफूलाई सिङ्गल प्रेजेन्ट गराउनलाई चाहिँ होला सायद होइन।
अब जस्तो गर्लफ्रेन्डलाई म उसको बोयफ्रेन्ड हो भन्नु पऱ्यो नि,
पऱ्यो जसले लाइफमा गर्लफ्रेन्डै बनाएन उसैले फेरि आएर न
हामी उसको गर्लफ्रेन्ड हो भन्नु त हामी उसको बोयफ्रेन्ड हौँ भन्नु भएन।
कति हामी कतिवटा बोयफ्रेन्ड भन्ने हुन्छ।
त्यो भएन
आजकल त 1 नम्बर 2 नम्बर 3 नम्बर बोयफ्रेन्ड भन्ने ट्रेन्ड पनि खुब आइरहेछ नि सोसियल मिडियामा होइन।
हो, त्यस्तो हो। ए हजुर, त्यो केही थाहा पाइ नथाहा पाइ बुढो भयो।
यत्तिकै होला सायद, जोक्स अफ पार्ट है। देश खाएर शेष पल्टेको मान्छे हो दाइ तपाईँ, यस्ता जिना मसिना कुराहरू थाहा नपाए पनि हुन्छ होइन।
हो ठिक हो।
सो जे जानिरहनु भएको छ त्यो नै एकदमै अमूल्य छ, किनकि तपाईँका लाइफका लेसनहरूले चाहिँ अडियन्सले पनि धेरै कुरा सिक्ने त्यो एउटा अवसर पाइरहनु भएको छ।
त्यो विषयमा चाहिँ म दर्शकहरूसँग एक प्रकारले कहिलेकाहीँ मैले यस्तै भन्दै जाँदा ज्ञानवर्धक चिज भनेर भन्दै जाँदा बढी बोलिरहेको हुन्छु कि होइन, त्यो चाहिँ खास चाहिँ त्यसबाट केही शिक्षा होस् भनेर भनिराखेको हुन्छ, बढी बोलियो कि बढी सिकाउन खोज्यो कि भन्ने जस्तो पनि लाग्छ।
होइन होइन त्यस्तो
त्यस्तो भने चाहिँ माफ दिनु होला। एउटा कुरा चाहिँ। अर्को कुरा चाहिँ अब यो चलचित्र रिलिजको बेलामा चाहिँ म धेरै अन्तर्वार्ताहरू दिएर हिँडिरहेको हुन्छु। कति कुरा चाहिने कुरा बोलेँ होला, कति नचाहिने बोलेँ होला, अब केही न केही बोलिराखिएकै हुन्छ। किन यति धेरै बोल्छ भन्ने रूपमा नलिदिनु होला, किनकि मेरो कर्तव्य हो कि मैले भदौ 6 गते माग्ने राजा लाग्दैछ भनेर मैले भन्दै भन्दै हिँड्नै पर्छ।
भन्नै पर्छ।
त्यसको लागि चाहिँ म यदि कहीँ बढी बोले जस्तो लाग्यो भने क्षमा गरिदिनु होला भनेर म दर्शकहरूलाई पनि भन्न चाहन्छु।
Thank you so much. माग्ने राजाको लागि एकदमै शुभकामना छ। साँच्चीकै राजावाला त्यो एउटा अवतार आएर अडियन्सको मन पक्कै पनि जित्नेछ। लास्टमा पनि के भन्न बाँकी छ?
केही छैन, धन्यवाद राधिकालाई धन्यवाद, यस्तो राम्रो कुराकानी गर्न पाइयो।
भदौ 6 माग्ने राजा।
भदौ 6 मा माग्ने राजा।